के अरे तपाईँको के अरे विषादी के भन्नु, तपाईँको अफिसको नाम भन्नु त?
बाली संरक्षण प्रयोगशाला।
बाली र आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। सर्वप्रथम यहाँहरू सबैलाई सामाजिक विकास तथा कृषि समितिको 24औं बैठकमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको हाम्रो जुन एजेन्डा हामीले तय गरेका छौँ यो के अरे यो जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको हामीले योभन्दा अघिल्लो मिटिङमा विभिन्न बिलको सम्बन्धमा र यसका अरू सैद्धान्तिक छलफलको विषयमा हामीले सम्बन्धित मान्यज्यूहरूसँग पनि हामीले छलफल गरिसकेका छौँ। र आज यो संशोधनकर्ता मान्यज्यूहरू दुईजना, मान्य गोपीराम सुवेदी र मान्य भीम कार्की,
दुईजनाको नाम
भीमबहादुर दुईजनाको यो संशोधन प्रस्ताव छ।
छिटो हेरिराख्दो रहेछ।
र यसको चाहिँ अब अहिले हामी छलफल पहिलो राउन्डमा गर्छौँ र सेकेन्ड राउन्डमा चाहिँ हामी चाहिँ फेरि 12 बजेपछि विषय विज्ञ विषादी सम्बन्धी विषय विज्ञहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ।
समिति भयो नि त, त्यसमा आमन्त्रण गर्ने। ठाउँ त छ नि, चारजनाको याद छ नि, ठाउँ छ गर्ने ठाउँ नाम चाहिँ राखिएन क्या।
त्यो छलफल हुनेछ। र अहिले पहिलो चरणको बैठकमा यो मान्य संशोधनकर्ता मान्यज्यूहरूसँगको छलफल अब सुरु हुन्छ। यो कसरी के यो पढ्दै सुरु गर्दै गर्ने हो? तपाईँले पढ्ने हो सचिवजी? कसले पढ्ने हो? हामीले आफै पढौँ
हस्।
हुन्न? त्यो एकजना मान्यले पढ्नु पऱ्यो कि सम्बन्धित मान्यजीले यो प्रस्ताव राख्नु पऱ्यो होइन?
सम्बन्धितले यो हो, त्यो बेस्ट हुन्छ कि? हजुर।
त्यो राम्रो होला होइन? ल मान्यजी, हजुर ल भन्नु त।
धन्यवाद। मेरो त धेरै होइन
त्यो चाहिँ आमन्त्रित पनि हुनुभयो नि त यहाँ चाहिँ।
साथीहरू, सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, बाल विज्ञान प्रयोगशालाबाट आउनुभएका सचिवालयका सबै साथीहरू नमस्कार। खास गरी यो मेरो त्यस्तो धेरै त होइन, हामी यसको सैद्धान्तिक छलफल र सामान्य छलफलमा त सदनमा मैले त्यहाँ बोल्ने अवसर मलाई पनि मिलेको थियो। यो विषयमा यो जीवनाशक विषादी व्यवस्थापन,
यो विधेयकको कपी सबै साथीहरूसँग छ होइन? छैन? त्यहाँ नभएको मान्यज्यूहरूलाई उपलब्ध गराउनु।
मसँग छैन है। मलाई।
जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको जुन 80 साल 11 महिना 12 गते करिब करिब 11 महिना पहिला दर्ता भएको र त्यसको हामी त्यसको छलफलमा थियौँ। यो विधेयकको मैले राख्न खोजेको संशोधन चाहिँ धेरै छैन, सामान्य नै छ। दफा 7 को 2 उपदफामा एकचोटि हेर्नुभयो भने
ल सबैजनाले हेरौँ त दफा 7 को।
सामान्य प्रदेश जीवनाशक विषादी व्यवस्थापन समिति भन्ने त्यो समितिको गठनको संरचनाका विषयमा सामान्य एउटा कुरा छ। र यो मेरो यो संशोधनको प्राय जसो स्पिरिटमा चाहिँ हामीसँग यसको व्यवस्थापन अथवा अनुगमन नियमन गर्ने संरचनाहरूको प्रभावकारी उपस्थितिका विषयमा आफ्ना सीमितताहरू छन्। त्यो लिमिटेसन्सलाई ख्यालमा गर्दै हामीले स्थानीय सरकारलाई यसमा सँगको सहकार्यलाई जोड्नुपर्छ भन्ने स्पिरिट मात्र देखिन्छ मेरोमा, यसभन्दा अरू विशिष्ट छैन। जस्तो त्यसमा चाहिँ प्रदेश जीवनाशक विषादी व्यवस्थापन समितिको संरचना छ, त्यो सचिवज्यूको मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा हुन्छ, महानिर्देशक लगायत हुन्छ। त्यहाँनिर चाहिँ गण्डकी प्रदेशको स्थानीय तह महासङ्घ अथवा स्थानीय तहको कोही एकजना प्रतिनिधि राख्यो भने नगरपालिका सङ्घ अथवा गाउँपालिका महासङ्घबाट राख्यो भने स्थानीय तहसँगको सहकार्य साझेदारिता बढ्छ भन्ने प्रस्ताव हो। दफा 7 को 2।
होइन नि, यसमा 7 को 2
मान्यज्यू, एकछिन बाहिर गएर।
हजुर,
जस्तो यसमा के भन्यो भने समितिमा ब्याहे बमोजिमका सदस्यहरू रहनेछन्।
हो नि,
यो व्यवस्थापन समिति
यो
हजुर हो नि।
है।
बढी बढी तातो हावा फाल्यो, गाह्रो भयो है मलाई।
हो
मान्यज्यू एकछिन सुन्नु त। जस्तो 7को 7मा के छ भने प्रदेश जीवनाशक विषादी व्यवस्थापन समिति भन्ने छ।
दाजु, म पढ्दै सुन। जीवनाशक विषादीको भण्डारण, बिक्री वितरण, व्यावसायिक प्रयोग र विषादी छर्कने व्यवसायलाई इजाजत पत्र दिने, नवीकरण गर्ने, सोको अनुगमन गर्ने र प्रचलित कानुन बमोजिमको मापदण्ड पालना गर्न गराउने एवं अन्य विषादी व्यवस्थापन सम्बन्धी कार्य गर्न गराउन प्रदेशमा एक जीवनाशक विषादी व्यवस्थापन समिति रहनेछ।
अलि घट्यो कि है?
सचिवज्यूको अध्यक्षतामा सचिव मन्त्रालय अध्यक्ष, महानिर्देशक कृषि विकास निर्देशनालय सदस्य, महानिर्देशक पशु पक्षी तथा मत्स्य विकास निर्देशनालय सदस्य, निर्देशक कृषि अनुसन्धान निर्देशनालय गण्डकी प्रदेश सदस्य, प्रमुख स्वास्थ्य सम्बन्धी विषय हेर्ने मन्त्रालयको सदस्य, इपिडेमियोलोजी एन्ड रोग नियन्त्रण सम्बन्धी महाशाखा, प्रमुख वातावरण सम्बन्धी विषय हेर्ने मन्त्रालयको सदस्य, विषादीसँग सम्बन्धित विज्ञ मध्येबाट मन्त्रालयद्वारा मनोनित समितिमा एकजना महिलासहित दुईजना, विषादी व्यवसायीहरू मध्येबाट मन्त्रालयबाट मनोनित एकजना, मन्त्रालयबाट मनोनित प्रदेशभित्रका कृषक प्रतिनिधि एकजना, प्रमुख केन्द्र यसको चाहिँ सदस्य सचिव भनेर यो चाहिँ हामीले जसरी यो 10 सदस्यीय समितिको यहाँ
11 सदस्य।
दुईजना।
ए दुईजना, ठिक हो, 11 सदस्यीय समितिको जुन परिकल्पना छ यसमा चाहिँ हामीले विषादीको व्यवसायीहरूमध्येबाट पनि प्रतिनिधित्व छ, किसान पनि छ, तर हामीले तल हेर्नुपर्ने नजिकको सरकार भएको हुनाले त्यहाँ स्थानीय तहको राखौँ भन्ने प्रस्ताव हो मेरो।
यसमा के लेख्नु भयो भने मन्त्रालयबाट मनोनित प्रदेशभित्रका कृषक प्रतिनिधि एकजना मात्र रहेकोमा सो स्थानमा कम्तीमा एकजना महिलासहित कृषक प्रतिनिधि 3 जना।
उहाँको चाहिँ नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घबाट एउटा पर्नु भन्ने खालको।
होइन, यहाँ लेख्दा त्यो लेखियो भन्न खोजेको।
अगाडिको होइन,
अगाडिको होइन,
अगाडिको त भीम
अगाडि त अगाडि अर्को मान्यज्यूको संशोधन हो।
अगाडिको मेरो होला,
यसरी खास भीम मान्यज्यूकोबाट सुरु गर्नु पर्दो रहेछ।
हो त नि, यो उल्टो भएको छ क्या त।
तर यसो गरौँ, स्थिति गरेर हेर्नुहोस्, तर यसो गरौँ, सो सम्बन्धित दफासँग सम्बन्धित भएको हुनाले त्यसमा छलफल एउटैमा कुरा गरौँ।
एउटैमा कुरा।
यसमा भीम मान्यज्यूको चाहिँ भन्नुहोस् त, यो दफा यही दुईसँग सम्बन्धितै रहेछ, उपदफा दुईसम्म 7को दुईसँगै सम्बन्धित भए यी दुईटै संशोधन भएको हुनाले सामूहिक छलफल गर्न मिल्ने विषय रहेछ।
एउटै दफा।
एकजना महिलासहित कृषक प्रतिनिधि 3 जना भनेर उहाँले भन्नुभयो होइन। अब मान्य दिल्लीजीको स्थानीय तहबाट पनि प्रतिनिधित्व गराउने भन्ने कुरा के गरौँ ल भन्नु।
अनि यो कर्मचारी साथीहरूको यो प्र्याक्टिकल के छ अलिकति पहिला त्यसको उहाँहरूको
अनि यो पहिलो विधेयक
यो सङ्घको कुरा गर्नु पऱ्यो हामीले त, पहिलो त पहिल्यै हो हाम्रो
सङ्घमा के छ?
सङ्घको प्र्याक्टिस,
सङ्घको प्र्याक्टिस चाहिँ
प्र्याक्टिस।
पहिला नमस्कार सबैजनालाई, माननीय समितिका सभापतिज्यू, माननीय मन्त्रीज्यू, सम्पूर्ण माननीय ज्यूहरू, कर्मचारी साथीहरू। यसमा चाहिँ यो जुन संविधानको साझा अधिकार बमोजिम हाम्रो गण्डकी प्रदेश सभाले पनि बनाउँदै गरेको जीवनाशक विषादी व्यवस्थापन ऐनको विषयमा हामी छलफलका क्रममा छौँ र योभन्दा अगाडि गण्डकी प्रदेशमा समायोजन हुनुभन्दा अगाडि पनि म यही विषयसँग सम्बन्धित केन्द्रमा काम गरेको र मेरो आफ्नो अनुभव विज्ञता पनि यसैमा रहेको र म चाहिँ शालिग्राम अधिकारी, अहिले बाली संरक्षण प्रयोगशाला गण्डकी प्रदेशमा कार्यरत छु र बाली संरक्षण प्रयोगशाला र यो ऐनसँग सम्बन्ध कहाँनिर छ भने हाम्रो उपदफा सरी दफा चाहिँ 2 को परिभाषा खण्डको कमा केन्द्र भन्नाले दफा 10 बमोजिम स्थापना भएको विषादी नियमन तथा व्यवस्थापन केन्द्र सम्झाउनु पर्ने छ भनेर यहाँ चाहिँ राखिएको छ। यो र दफा 10 र यो परिभाषाको खण्ड क बमोजिम बाली संरक्षण प्रयोगशाला चाहिँ विषादी नियमन तथा व्यवस्थापन केन्द्र भन्ने कार्यालयलाई बाली संरक्षण प्रयोगशाला हुन्छ यो विधेयक पास भइसकेपछि। र त्यो केन्द्र चाहिँ बाली संरक्षण प्रयोगशाला चाहिँ यो बिरुवामा लाग्ने रोग, किराहरू र अन्य शत्रुजीवहरूको व्यवस्थापन, जैविक विषादीको उत्पादन र विषादी, रासायनिक विषादीसँग सम्बन्धित कामको चाहिँ यो नियमन अनि त्यसपछि अरू व्यवस्थापन गर्ने कार्यालय भएको कारणले गर्दाखेरि यो विधेयकसँग म सम्बन्धित छु।
त्यही कार्यालय नै यहाँ सदस्य सचिव यसमा हुन्छ होइन?
हो, हजुर, हो।
अब कन्भर्ट भएपछि
कन्भर्ट भएपछि सदस्य सचिव चाहिँ यो समितिको सदस्य सचिव अब म छँदै त्यहाँ भयो भने म आफै भन्छु त्यो चाहिँ है।
ए त्यही अफिस हुन्छ।
र मेरो घर चाहिँ गल्याङ नगरपालिका वार्ड नम्बर 3 स्याङ्जा हो। हाम्रो महेश दाई र मेरो सँगसँगै हो, नजिकै, हामी छिमेकी हो।
सँगै हामी धेरै
र यसमा चाहिँ यो नयाँ संविधान आइसकेपछि सङ्घीय ऐन जारी गर्ने क्रममा पनि त्यो ड्राफ्टको समयमा र संसदीय समितिको छलफलको क्रममा म सहभागी थिएँ। त्यो कारणले गर्दाखेरि पनि यसमा थोर बहुत रूपमा सम्बन्धित छु। र यो चाहिँ जुन समितिको व्यवस्था छ, यो समितिमा चाहिँ हाम्रो सङ्घीय मन्त्रालय, सरी, सङ्घीय जुन ऐन छ त्यही सङ्घीय ऐनकै प्रावधानलाई टेकेर हामीले यसमा राखेका हौँ। र जति पनि संशोधन छ यसमा चाहिँ हामीले ड्राफ्ट गर्ने क्रममा यो विशेष गरी स्थानीय तहको सहभागिताका लागि हाम्रो ध्यान अलिकति नपुगेकै हो। यो मान्यज्यूको संशोधन हेरिसकेपछि यो चाहिँ म आफूलाई पनि एकदमै कार्यान्वयनको क्रममा स्थानीय तहसँगको समन्वयका लागि र यो राख्नुपर्ने विषय स्थानीय तह र यो विधेयकसँगको सम्बन्ध स्थापित गर्नको लागि पनि यो चाहिँ एकदमै जरुरी मेरो आफ्नो हिसाबबाट ठानेको छु। र कृषक प्रतिनिधिको लागि पनि अब यसमा चाहिँ छलफलको क्रममा के कस्ता निचोडहरू निस्कन्छन्, तर मेरो आफ्नो व्यक्तिगत हिसाबबाट कृषकको प्रतिनिधि पनि यसमा राख्नलाई उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
होइन, यसो भयो कृषकको प्रतिनिधि होइन, हजुर
यसो गरौँ न सभापतिज्यू, अब उहाँले दुइटैको एन्सर गर्नुभयो, दुईटा प्रस्तावको विषयमा पहिला छलफल गरौँ, त्यसपछि बल्ल उहाँले जवाफ दिनु पऱ्यो कि। अब उहाँले गर्ने बित्तिकै मेरो पनि उत्तर उहाँले दिइसक्नुभयो, मैले त आफ्नो तर्क
होइन, प्र्याक्टिस, हामीले प्र्याक्टिस कुरा
यसले मान्यजीले एउटा सहजीकरण साइलाजीले गरिसक्यो।
प्र्याक्टिस
बुझ्नु न, पहिले त यो मिनिस्ट्रीको पनि एउटा भूमिका हो नि त। यसमा हामीले जुन यो कुरा राखियो यसमा कृषक प्रतिनिधि अलरेडी छ, सङ्ख्या कम भयो भन्ने मान्यज्यूको भनाइ, स्थानीय तहको राख्नु पर्छ भन्ने मान्यज्यूको भनाइ। अहिले हाम्रो यो कतिजनाको छ?
11।
11 जना।
11 जना।
11।
अब 13 जना हुन्छ।
अब एक एकजना थपेर 13 गराउँदा के हुन्छ? अब
होइन, मानिसको दुईजना छ क्या?
होइन, उहाँले दुईजना नै भन्नुभएको छ, एक एकजना दुईतिरबाट दुइटैको एजेन्डा ठिक भयो, यो समिति कति ठुलो गराउने भन्ने कुरा हो कि
होइन, मेरो त अर्को पनि छ।
यसो
होइन। कर्मचारी दफा 7 को कुरा आयो कि होइन?
होइन, यो
सायद यसमा मान्यज्यूको के छ भन्नु राख्ने भयो त्यस्तै छ।
मान्यले भन्नु त,
उहाँको छुट्टै राख्नु होला नि, केही छैन,
हजुरले भन्नुहोस् त।
उहाँले राख्नु पाउनुभयो। ल पाउनुभयो,
ल मैले पाएँ होइन। म मेरो तिनटै संशोधन प्रस्तावका विषयमा म अलिकति बोलौँ,
ल
बोल्नु।
उठेरै बोलेँ है,
होइन, बसेर।
होइन, बसेर बसेरै गर्ने।
बसेर गरौँ। माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, उपस्थित माननीय सदस्यज्यूहरू, कर्मचारी साथीहरू, मुख्य गरी हामी यो विधेयकका विषयमा चाहिँ छलफलमा छौँ। यो दर्ता भइसकेपछि 11-12 गते दर्ता भइसकेपछि यसमा केही विषयमा संशोधन गर्नुपर्ने देखिएको हुनाले मैले मुख्य गरी तिनवटा विषयमा चाहिँ यसमा केही विचार गर्नुपर्छ कि भनेर संशोधन प्रस्ताव पेश गरेको छु। पहिलो भनेको 7 नम्बर बुँदामा छ। 7 नम्बर बुँदामा मान्यले अघि नै भने जस्तै 2मा अब यो हाम्रो जुन समिति छ त्यो समितिका सन्दर्भमा कृषकहरूको प्रतिनिधि एकजना भनिएको छ, त्यसमा चाहिँ थप एकजना गर्ने र थप एकजनामा पनि महिलालाई अनिवार्य चाहिँ थप्ने गरी 7 को 6 नम्बरमा छ, मन्त्रालयबाट मनोनित प्रदेशभित्रका कृषक प्रतिनिधि एकजना सदस्य भनिएको छ। त्यसमा अरू अब माथिको सबै ठिकै छ। एकजनाको ठाउँमा दुईजना गर्ने, दुईजनामा एकजना चाहिँ महिलालाई थप गर्ने। यसो गर्दाखेरि कृषकको प्रतिनिधित्व पनि हुने र महिला कृषकहरू जो अहिले सबै काम गर्ने महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई अनिवार्य गर्नका निम्ति पनि यो प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ भन्ने लागेर एकजना महिलासहित दुईजना भनेर
मान्यज्यू, हजुरको लिखितमा त 3 जना आयो है।
तिनजना
एकजना छ।
हजुरको तिनजना।
हजुरको संशोधन
टोटल 3 जना छ।
एक पहिल्यै थियो, अब 2 थप्ने प्रस्ताव छ तपाईँको
एकजना स्थानमा कम्तीमा एकजना महिलासहित कृषक प्रतिनिधिबाट 3 जना भनिएको छ। त्यसकारण महिलासहित 3 जना भन्ने छ हैन।
दुईजना हुन्छ।
त्यसकारण महिलालाई अनिवार्य गरौँ भन्ने मेरो चाहिँ मुख्य आशय हो। यस सन्दर्भमा मैले यति नै भने। अब 17 नम्बर बुँदामा छ, यो विशेष कार्यक्रम सञ्चालन गर्न सक्ने भनिएको छ, जहाँ रासायनिक विषादीको प्रयोगबाट पशुपक्षी लगायतको विषयमा रासायनिक विषादीका विषयमा चाहिँ व्याख्या गरिएको छ र प्रदेशको तर्फबाट घरेलु तथा जैविक विषादीको प्रयोग तथा प्रवर्धनमा विशेष कार्यक्रम सञ्चालन गर्न सकिनेछ भन्ने विषयमा नै मेरो संशोधन हो। र प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ। हिजो हामी तिनै कुरालाई प्रयोग गरेर अहिलेसम्मका सबै कुरा चाहिँ ल्याएका छौँ, तर प्रकृतिले दिएका हरेक उपहारलाई हामी प्रयोग नगरिकन अहिले रासायनिक विषादीतिर बढी ध्यान केन्द्रित भएको छ, जसले गर्दा मानव स्वास्थ्यमा, पशुपक्षीको स्वास्थ्यमा, वातावरणीय प्रभावमा असाध्यै प्रतिकूल अवस्था बनेको छ र जटिल खालका रोगहरू उत्पन्न भएका छन्। त्यसकारण रासायनिक विषादीलाई निरुत्साहित गर्ने गरी हाम्रो यहाँ भएका निम, तितेपाती जस्ता वनमासा जस्ता जडीबुटीहरूलाई बाट पनि विषादी बनाउन सकिन्छ, प्रयोग गर्न सकिन्छ। यसका निम्ति विशेष ध्यान केन्द्रित गर्दै यहाँ भएका जुन विषादीहरू छन् हाम्रा प्राकृतिक रूपमा, यसलाई चाहिँ प्रयोग गरौँ र अर्ग्यानिक उत्पादनमा चाहिँ अलिकति जोड गरौँ, जसले हाम्रो स्वास्थ्यमा मात्रै होइन वातावरणमा पनि प्रभाव पार्छ र विषादी, रासायनिक विषादी ल्याएर प्रयोग गर्दाखेरि यसले धेरै जटिल समस्या चाहिँ उत्पन्न गरेको हुनाले हामीले यस विषयमा अलिकति ध्यान केन्द्रित गरौँ भन्ने चाहिँ मेरो आशय हो। यसमा चाहिँ माननीय सदस्यज्यूहरूले चाहिँ छलफल गर्नुहोला र यस विषयमा अलिकति महत्त्व दिएर यसलाई चाहिँ थप बुँदा नै बनाएर चाहिँ जानुपर्छ कि भन्ने मेरो आशय हो। र अर्को 25 नम्बरमा छ, पछि क्षतिपूर्ति दिनुपर्ने कृषकहरूलाई हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। संविधानले 3 तहको सरकारका विषयमा बोलेको छ र मुख्य गरी स्थानीय सरकार, प्रदेश र सङ्घ सरकार भनेको छ। र सङ्घका जिल्ला स्तरीय समितिहरू, जिल्ला स्तरीय संरचनाहरू प्राय सङ्घले प्रयोग गर्ने भनेको तत्कालको व्यवस्थाका निम्ति केही कुराहरू चाहिँ राखिएको हो। तर पटक पटक जिल्ला स्तरीय संरचनालाई बलियो बनाउने गरी व्याख्या हुनु, बलियो बनाउने गरी योजना आउनु भनेको हामी सङ्घीयताप्रति नै कतै उदासीन त छैनौँ। सङ्घीयताको मर्म र भावनालाई नै हामीले कतै आफ्नो मनभित्रबाटै अन्तरात्माबाटै आत्मसात नगरेको अवस्था त होइन। तसर्थ सङ्घ सरकारको संरचनाभित्र रहेको सिडिओलाई यसको अध्यक्ष बनाएर हामी क्षतिपूर्ति गर्न खोज्दैछौँ। यसले एकातिर हाम्रो सङ्घीयतामाथि कतै हामी सङ्घीयता सञ्चालन गर्न नसक्ने हो कि भन्ने कुरा देखाउँछ। दोस्रो, सङ्घ सरकारको संरचनाको भित्र सिडिओको धेरै काम हुन्छ र क्षतिपूर्ति दिने कुरामा पनि अध्यक्षता सिडिओलाई दिएर हामीले कतै स्थानीय तहलाई बाइपास गर्न खोजेका त होइन, प्रदेश सरकारले केही गर्न सक्दैन भन्ने कुरालाई चाहिँ हामीले कतै हाम्रो हीनता बोध त होइन। तसर्थ यो संरचना निर्माण गर्दाखेरि स्थानीय तहको प्रमुख, उपप्रमुख अथवा स्थानीय तहको कार्यकारीको अध्यक्षतामा यो समिति निर्माण गरेर क्षतिपूर्तिको व्यवस्था गर्ने कुरालाई चाहिँ सबैभन्दा उपयुक्त हुन्छ र राम्रो हुन्छ। र यो संरचना निर्माण गर्दाखेरि स्वाभाविक रूपमा हामी सङ्घीयताको पक्षधर बन्छौँ, हाम्रो समस्या हामी आफैले समाधान गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ प्रमाणित हुन्छ। दोस्रो कुरा, कृषकहरूले छिटोभन्दा छिटो चाहिँ त्यो सुविधा पाउँछन्। सिडिओको अध्यक्षतामा बनेको समिति, सिडिओका हजारौँ काम हुन्छन्, उहाँको क्षतिपूर्ति समिति बस्ने भन्ने कुरा चाहिँ हामीले सिडिओको अध्यक्षतामा बनाएका हरेक समितिका काम हेरेका छौँ, धेरै पटक धेरै काम चाहिँ हुँदैन। तसर्थ कृषकलाई राहत दिने हो भने हामीले सिडिओको अध्यक्षतामा समिति होइन, स्थानीय तहको प्रमुख, उपप्रमुख अथवा कार्यकारी मध्ये अथवा प्रदेश स्तरमै निर्माण गर्नुपर्छ भने प्रदेश स्तरकै संरचना बनाएर चाहिँ क्षतिपूर्ति दिनुपर्छ। यसो गर्दा हामी चाहिँ वास्तविक सङ्घीयता पक्षधर हुन्छौँ र हाम्रो समस्या हामी आफै समाधान गर्न सक्छौँ भन्ने कुरामा चाहिँ जान सक्छौँ भन्ने आशय चाहिँ मेरो हो। धन्यवाद।
यो 25 अगाडि 17 पछाडि भएर कन्फ्युज भएछ कि म पनि अल्मलिएँ।
हो
यो यता हेरेको मिलेन, अहिले पछाडि रहेछ कि पछाडिको अगाडि हुनुपर्ने, अगाडिको पछाडि जानुभयो।
हो। ल, अब मान्यज्यूहरूले केही भयो भने म बोल्ने गरी मेरो भनाइ टुङ्ग्याएँ है।
ल हस् हस्, धन्यवाद। ल मान्यज्यूहरू, ल
मैले बोलेँ है त।
बोल्नु।
मान्यजीले त्यो 25 नम्बरको जुन कुरा गर्नुभयो, प्रमुख जिल्ला सिडिओलाई अध्यक्ष बनाउने कुरा उहाँले ठिक तर्क प्रस्तुत गर्नुभएको छ। धेरै काम हुन्छ उहाँहरूको, भ्याउनु पनि हुँदैन र यहाँ इन्ट्रेस्ट पनि फेरि उहाँहरू कृषि विज्ञ त होइन, सिडिओहरू कृषि विज्ञ हुँदैन नि।
होइन,
त्यस कारण कि त कृषि विज्ञ, विषादी विज्ञहरू होइन भने स्थानीय निकायका कृषि क्षेत्रका अब्बल, अझ जनप्रतिनिधिलाई दिन भन्दा पनि जनप्रतिनिधिहरूले अनुगमन गर्ने गरी त्यस्तो अब्बल दर्जाको मान्छेलाई, विज्ञलाई ल्याएर अध्यक्ष बनाउनुपर्छ भन्ने मलाई लाग्छ। प्रमुख जिल्ला अधिकारीलाई त दिनै हुँदैन, उहाँले पुष्टि गरिसक्नुभयो, त्यसलाई धेरै बोलिरहनु पर्ने देखिएन।
ल अरू मान्यज्यूहरू के गर्ने यसलाई अब टुङ्ग्याउँदै जाउँ अब।
त्यो पहिला एकै टुङ्गाउनु पाए हुन्थ्यो नि त, पहिला यसरी एक दुई जानु पाए हुन्थ्यो, कसरी
एक दुई पनि यहाँ त्यो क्रमशः जाउँ न। यो समिति कत्रो हुने भन्ने मेन कुरा हो कि।
म यसमा सानो स्वाद सानो कुरा भनौँ। हाम्रो शालिग्राम सरले पनि थोरै अफिसको राय पनि दिनुभयो। मलाई लागेको चाहिँ मैले मेरो आफ्नै संशोधन, मेरो संशोधनको पहिलो दफा 7 को 2 मा रहेको कुरा ठ्याक्कै त्यसमा माने भीमबहादुर दाइसँग नि यसमा मिल्यो होइन। उहाँले दुईजना अहिले 11 सदस्य रहेछ, बाँकी 2 थप्ने कुरा त्यहाँ भयो। र मैले भनेको स्थानीय तहको कुरा गरेँ भने अहिले मलाई अहिले यहाँ स्थानीय तहको त्यति बेला लेखिसकेपछि अहिले चाहिँ मलाई फेरि हिजो बेलुका हेरिरहँदाखेरि चाहिँ मलाई लागेको राय मात्र भन्छु।
13 हुन्छ।
स्थानीय तह भन्दै गर्दा नि फेरि गाउँपालिका महासङ्घ छ एउटा, नगरपालिका सङ्घ छ एउटा होइन, उहाँहरू दुइटैका कन्सर्न होलान् फेरि छलफलका निमित्त मैले ओपन गरेको मात्रै है। त्यो सबै थप्यो भने पनि उहाँले भन्नुभएको 2 थप्यो भने 13, मैले भनेको 1मा अझै 1 थपेर नगरपालिकाको पनि गाउँपालिकाको पनि दुइटै थपिदियो भने पनि 15 हुँदो रहेछ। त्यो 15मा म्यानेज हुने नै जस्तो लाग्यो।
र महिला अनिवार्य गर्नुपर्छ भन्ने हो।
त्यो चाहिँ त
महिला त 15 सदस्य बनाउनु त।
मलाई लागेको त्यो बनाउँदाखेरि चाहिँ यो सबैको आभार भन्ने मात्रै छलफल गरौँ, यो त हजुर समितिको कुरा हो।
5 महिला अनिवार्य, त्यसको उतापट्टि
समिति धेरै ठुलो कुरा नि त्यति धेरै चाँडै निर्णय गर्न सक्छ लाग्दैन होइन। अहिले दुईजना मान्यज्यूले ल्याउनुको कुरालाई एड्रेस गर्ने गरी अब पहिला 7को 6मा महिला सहित दुईजना भनेको छ, त्यहाँ महिला परेको छ। यता तल्लोपट्टि महिला सहित दुईजना 6मा महिला सहित दुईजना भनेपछि गर्दाखेरि 14 हुन्छ। त्यसो गर्दाखेरि 14 त्यो पनि मिलेन।
त्यही भएर उहाँले भनेको एडजस्ट गर्यो भने
दुईजनाले भनेको 100% गर्दा 15 हुने भयो,
महिला
एक एकजना गर्दा 13 हुने भयो।
दिल्ली मान्यज्यूको दुईटा राख्दाखेरि चाहिँ
एकजना महिला इन्क्लुड गर्ने, एकजना स्थानीय तह राखिदियो भने
हजुर, 13 हुन्छ।
13 को हुन्छ। हो, ठिक,
13 हुन्छ।
के हुन्छ 13 गर्दा के हुन्छ?
यसमा नि यो चाहिँ जस्तो अब सचिवको अध्यक्षतामा भने समितिमा
हो त, हो त्यो
कुरा कतिको प्र्याक्टिकल हुन्छ,
अगाडि
त्यो पोर्टफोलियोको कुरा हुँदैन नि त,
पोर्टफोलियोको कुराहरू आउन सक्छ यसमा।
सचिवको उसमा जाने किन अब त सहसचिवको अध्यक्षतामा हुँदाखेरि
प्रदेशको चाहिँ संरचना
त्यो उसको समितिकै समिति बनाउँदा अब जाने महासङ्घ र उसको जाने अध्यक्षताको कुरा त
पछाडि
होइन, प्रोटोकलले उहाँको कुरा चाहिँ प्रोटोकलले मिलेन, प्रोटोकलले त दिँदैन,
दिन्छ किन?
मन्त्रालयको सचिवभन्दा तलै हुनुहुन्छ,
सहसचिव हो।
सहसचिव हो नि मान्यजी, सहसचिव हो नि, सहसचिवमा त प्रमुख भन्दा त
स्थानीय तहको प्रतिनिधि भनौँ कि
यहाँको सचिवभन्दा के अरे मन्त्रालयको यहाँको सचिवभन्दा मेयर माथि हो, यहाँको सचिवभन्दा केन्द्रको सचिवभन्दा मेयर तल हो। त्यो कुरा ख्याल गर्नु। यहाँको सचिवभन्दा त हुँदैन।
गाउँपालिका के हो?
गाउँपालिका नै
गाउँपालिका प्रमुख नि माथि हो।
गाउँपालिका पनि
होइन, गाउँपालिका अध्यक्ष माथि हो।
उपाध्यक्ष र उपप्रमुख मिल्छ।
प्रतिनिधि भनिदिनु न त।
प्रतिनिधि भनिदिन सकियो तर राम्रो मन्त्रालय पठाउनु भनेपछि वडा अध्यक्ष अथवा कुनै प्रवक्ता कुनै पठाउँछन् उनीहरूले।
के यसो गरे हुन्छ नि, स्थानीय तहको
उनीहरूले भन्ने कुरा भयो भने एकजना तोक्ने भयो कि यहाँ त नामै हुनु पर्यो नि त्यहाँ त।
उपप्रमुख अथवा उपाध्यक्षहरू
यस्तो हो क्या, के ख्याल गर्नु भने मान्यज्यू, सभाज्यू, यो समिति भनेको प्रदेश स्तरको
एउटा पोर्टफोलियो ल्याउनु थियो हेरौँ त, पोर्टफोलियो ल्याउनु थियो हेरौँ त।
कर्मचारीहरूको यो कर्मचारीलाई राख्यो भने
प्रदेश स्तरको चाहिँ समिति हो होइन। प्रदेश स्तरको समिति भनेपछि अहिले हाम्रो दिलराम मालीले भन्नुभएको जस्तो गाउँपालिका महासङ्घ या स्थानीय तह महासङ्घ छ होइन। महासङ्घको प्रतिनिधि उहाँहरूको प्रतिनिधित्व होस् भन्ने हो नि स्थानीय तहको महासङ्घ मार्फत गऱ्यो भने हामीले सजिलो हुन्छ। महासङ्घले एकजना खटाउने क्या,
महासङ्घले तोकेको भन्ने त स्थानीय तहले तोकेको, उनीहरूले प्रतिनिधि पठाइदिनु हामीलाई, महासङ्घलाई हामीले चिठी पठाउने, उनले प्रतिनिधि पठाउने कुरामा त अब विचार गर्न
ख्याल गरेर महासङ्घ
सभापतिज्यू यस्तो रहेछ कि यो खास चाहिँ कर्मचारीहरूकै देखियोस् होइन। सचिव मन्त्रालयको सचिव अध्यक्ष भएपछि कर्मचारीबाटै नियमन गर्ने र अब जाने गर्ने सबै अधिकार कर्मचारीहरू लेभलमै भयो भनेपछि त्यहाँ पनि प्रशासनिक अधिकृतको कुरा आयो भने एकदम ठिक हो, राइट हो। जनप्रतिनिधिको कुरामा त होला जस्तो लाग्यो।
प्रमुख प्रशासकीय अधिकृत
कर्मचारीको ऊ भएपछि त यहाँ सबै हेर्नु न, यहीँ महानिर्देशक कृषि यो जम्मै
मान्यज्यू यसको
सबै कर्मचारी छैनन्
होइन, यहाँ तल त उ छ त, तल त विषादी सम्बन्धी विज्ञ छ त, विज्ञ छ। त्यसपछि अनि त्यही त विषादी ऊबाट छ नि त, कृषिबाट छ नि त, कृषकबाट छ नि त। कृषक भनेको त तपाईँलाई
कृषक यसमा चाहिँ के कुरा भनौँ भने सरकारवालाहरू यसका स्टेक होल्डरहरू सबैको ओनरसिप र सहभागिता छ कि छैन भन्ने कुरा सुनिश्चितता गर्न खोजेको हो।
हजुर भन्नु है।
टेक्निकल कुरा म्यानेजमेन्ट गर्ने त त्यही भएर मैले
त्यही भएर त्यही प्रशासकीय अधिकृतकै कुरामा ठिक होला।
होइन, महासङ्घ भनेर लेखेपछि जो पठाउनु
प्रशासकीय अधिकृत भनेपछि कर्मचारी तर चाहिँ महासङ्घ भनेपछि संस्थागत रूपमा प्रतिनिधित्व हुने भयो क्या मानिसहरू। त्यही भएर महासङ्घले नै हामीले डिल गर्दाखेरि
पठाएका प्रतिनिधि
महासङ्घले उपप्रमुख
पोर्टफोलियो पनि मिलाएर उहाँले पठाउनु
मेरो दुईटा लेख्नुपर्छ।
महासङ्घ छ अब नगरपालिका र स्थानीय तह छ, के अरे गाउँपालिका दुईटा महासङ्घ छ,
दुईटा छ,
दुईटा लेख्नु।
यसमा के भन्छ, महासङ्घले तोकेको प्रतिनिधि एक एकजना भनिदियो भने
गाउँपालिका अथवा नगरपालिकाको महासङ्घ नगरपालिका
पठाउन सक्छ।
यो जनप्रतिनिधि पनि यो प्रोटोकलमा हार्ड एन्ड फास्ट पनि ठिकै अध्यक्ष आउँदा राम्रो
होइन। यसलाई
यो श्रीमान, यसमा मान्यज्यूहरू, मैले यसमा अन्यथा अर्थ किन लिनु होला भने के अरे पदेन सदस्यका रूपमा मुख्यमन्त्री प्रधानमन्त्रीहरू समितिका सदस्य हुन्छन् त। जनप्रतिनिधि त्यस्तो सबै यसमा सानो ठुलो सबैमा प्रोटोकल
यसमा हाम्रो स्थानीय तहको पनि अपनत्व हुने गरी टाइअप गरौँ भन्ने मान्यज्यूहरूको आशय हो, होइन? त्यसकारणले अब चाहिँ प्रशासकीय अधिकृतहरूको त महासङ्घ त छैन। त्यसकारण महासङ्घ चाहिँ स्थानीय तहको दुईवटा छ, एउटा नगरपालिका महासङ्घ छ, एउटा गाउँपालिका महासङ्घ छ। हो, त्यो मार्फत लियो भने हामीलाई सजिलो हुन्छ क्या। त्यो मार्फत उहाँहरूको प्रतिनिधि माग्ने, बरु महिला समावेशी हुने गरी माग्ने, कसरी माग्ने?
समावेशी हुन्न त्यसमा एक एकजना पठाउँदा समावेशी हुन्छ।
समावेशी कृषकबाटै हुन्छ।
समावेशी कृषकबाट गर्ने।
कृषकमा महिला थप्दिन मिल्यो, मन्त्रालयले मनोनित गर्दा मिल्छ।
कृषक
अनि प्रतिनिधि
महासङ्घमा नगरपालिका महासङ्घको एकजना, पालिका महासङ्घको एकजना भनिदिने प्रतिनिधि।
प्रतिनिधि भन्ने अब जुन प्रोटोकलतिर नजाने,
प्रोटोकलतिर नजाने।
सकिन्छ।
प्रोटोकलमा
मुख्यमन्त्री तपाईँको समितिको बदलिन्छ।
उहाँहरू त्यो महासङ्घ पनि उहाँहरूको डिपार्टमेन्ट हो।
15 जना हुने भयो।
हिसाब गर्नु त 15 जनाको बनाइदिनु।
15 जना हुने भयो।
त्यही गरौँ।
दुईटा महासङ्घको प्रतिनिधि, महासङ्घले तोकेको प्रतिनिधि
एकजना त्यहाँ खुलाउनु महासङ्घ भनेको स्थानीय तहको एउटा पालिका के अरे
होइन।
गाउँपालिका नगरपालिका।
होइन, लेख्दाखेरि ठ्याक्कै भाषा के प्रयोग गर्नुहुन्छ भने नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ प्रयोग गर्नुहुन्छ उहाँहरूले। नगरपालिका र गाउँपालिकाका प्रतिनिधित्व हुने गरी सम्बन्धित सङ्घ स्ल्यास महासङ्घबाट प्रतिनिधित्व गर्ने एक एकजना भनेर गरी दुईजना भनेर लेख्नुपर्छ। कानुनी भाषा।
एकजना
कृषक प्रतिनिधिमा महिला थप्ने भयो होइन।
15 जनाको समिति हुने भयो होइन।
15 जना मध्येको अहिले किसान के अरे कृषकमा चाहिँ नि महिलाको समावेश हुने गरी थप्ने भयो।
थप दुईजना हुने भयो त्यहाँ, एकजना छ त्यसमा थप दुईजना हुने।
कृषकमा महिला एकजना थप होइन।
अनि त्यहाँबाट
महिला एक सहित थप दुई होइन भन्नेज्यू।
त्यसो गर्दा 15 हुन्छ।
हो, 15 पुऱ्याइदिनु।
अनि फेरि दुईजना त उसो भयो नि त, दुईजना अब महासङ्घ आयो।
महासङ्घमा दुईजना, यता महिला पुरुष दुईजना आयो।
कृषकमा महिला एक
अहिले 11 छ, 4 थपियो।
अब चाहिँ के लेख्नुहोस् भन्दाखेरि नगरपालिका महासङ्घ सङ्घ र गाउँपालिका महासङ्घको प्रतिनिधित्व एकजना भन्नुहोस्।
एकजना महिला सहित
नगरपालिका
नगरपालिका
तिनजना, एकजना छ, तिनजना भन्नु।
दुई थपे तिन हुने भयो।
गाउँपालिका महासङ्घबाट एकजना प्रतिनिधि।
कृषकबाट महिला एकजना थप्ने।
यसमा दुईजना।
सुन्नु है, यो मर्यादा गरेर सुन्नु है। महानगरपालिकाको उपप्रमुख काठमाडौँ महानगरपालिका बाहेक जिल्ला समन्वय समितिको उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपमहानगरपालिकाको उपप्रमुख, नगरपालिकाको उपप्रमुख, नेपाल सरकारको सहसचिव एवं राजपत्राङ्कित प्रथम श्रेणी र सुसरहका अधिकृत जिल्ला न्यायाधीश, प्रमुख जिल्ला अधिकारी, राजपत्र अङ्कित प्रथम श्रेणी विश्वविद्यालय सरप्राध्यापक एउटै हुँदो रहेछ।
सचिवको अध्यक्षतामा हुँदा उपप्रमुख बस्न सकिने अवस्था
उपाध्यक्ष उपप्रमुख,
उपाध्यक्ष उपप्रमुख आउँछ कि
यसमा रहेछ है।
दुईजना।
प्रोटोकल पनि बोकेर हिँडिरहेको डायरी।
अनि डायरीमा छ कि यो हाम्रो हेर्न पाइहाल्नुहुन्छ।
त्यो पनि चेन्ज
धन्यवाद छ।
सबैभन्दा
कुन डायरीमा छ यो?
यो सबै छ नि, हामीलाई दिएको हामीलाई दिएको पनि छ
हामीलाई दिएको छ।
यो भन्न नहुने, यो सबैभन्दा काम नलाग्ने यो प्रोटोकल चाहिँ हामीलाई प्रदेश सांसदलाई हेर्ने। पूर्व सांसदहरूलाई, पूर्व सांसदहरूभन्दा हामी एकदम
के पूर्व सांसद माथि छ?
पूर्व सांसद
केन्द्र
सङ्घीय पूर्व सांसद
होइन, त्यो त उसलाई भनेको।
संविधान सभालाई कहाँ राखेको?
संविधान सभालाई माथि राखेको।
माथि नै राखेको छ।
पूर्व सांसद पनि माथि छ नि।
पूर्व सांसद संविधान सभाको मात्र छैन, अरू पूर्व सांसद पनि माथि छ।
पूर्व
सक्ने बेला ठाउँ ठाउँमा आफ्नो कुरा उठाउनु।
यो दफा सकियो है।
ओके, Thank you.
ल। अब हामी नेक्स्ट सत्रमा
तर मान्य भीम कार्कीको टुङ्ग्याउनु त भयो।
उहाँको
25 होइन, 17।
17मा जान्छ।
17मा।
यो दफा 25 को चाहिँ यही भयो।
ल, 17को कुरा आयो।
25को 25 छ।
17मा जाऊँ, 17मा जाऊँ।
17मा जाउँ। रासायनिक विषादी प्रयोगबाट मानव जैविक विषादी
16 17 विशेष कार्यक्रम सञ्चालन गर्न सक्छ।
25 दफा 2
उपदफा 2
समितिमा
कहाँ छ यहाँ उपदफा 2?
17मा
गर्नुपर्ने विषय भन्नुभएको
दफा 17मा
त्यो तपाईँले प्रिन्टिङ बनाइदिएर गडबड
हो त नि,
पछाडि
पछाडि
त्यसको पछाडि हो क्या,
पछाडि त्यो अगाडि राख्नुपर्छ सिरियली।
विशेष कार्यक्रम सञ्चालन गर्न सक्ने भनेर रहेछ यो।
जैविकलाई राख्नु पर्यो।
तपाईँले अलि यसलाई डिटेल गर्नु,
अलि स्पेसिफिक गराउन थाल्नु,
अलि बढी।
कुरो त यही हो,
कुरो त उस्तै उस्तै हो, तर अलिकति
अलि एड गर्नु भएको छ।
दफा के अरे बनाइ दफा उपदफा थप्ने भन्नुभएको
होइन?
होइन,
यसैमा यो कुरालाई
अलि व्याख्या
होइन, 17 उहाँले उपदफा थप्नु भयो नि, 17मा भएको व्यवस्थालाई उपदफा एक बनाउने अनि 2 थप्ने भन्नुभयो क्या, 2मा पनि थप्ने।
यसैलाई यसलाई स्पेसिफिक बनाइदिने
एउटै
जैविकलाई
सेमै छ।
प्रतिकूल
सहायता गरेको
होइन, हामीले यहाँ सैद्धान्तिक कुरो आयो,
उहाँले गण्डकी प्रदेशले पाइने औषधि बोर्ड भनेर
ठिक छ, यो एकदमै यो हामी हिजो
कार्यान्वयन गर्ने तपाईँले हो, तपाईँहरूले इजी के हुन्छ, हामीलाई केही समस्या छैन।
हो, हजुर,
मान्यज्यूले जुन
यो मान्य भीम कार्कीज्यूले राख्नुभएको कुराले ठ्याक्कै एड गर्ने पुगिहाल्छ।
हो,
माथिको एक हामीले राखेको हटाएर राखिदिनु,
हटाउनु परेन। यो यसमा भएको उपदफा 1 भयो, अनि 2 बनाएर राख्दाखेरि यो एकदमै यो पनि एकदम राम्रो पोइन्ट आयो कि वास्तवमा।
यसलाई 2 बनाउने, ठिक छ।
हिजो हामी विज्ञहरूमा पनि छलफल भएको थियो, ठ्याक्कै यहीसँग सम्बन्धित कुरा पनि यो राख्नुपर्छ भोलि जाँदाखेरि भन्ने कुरा भएको थियो।
मिलेछ है त।
भयो भयो, अब छोड्नु।
गर्न खोजे त यही हो।
हो,
यसलाई के दफा उपदफा के मिलाउनु पर्छ मिलाएर।
अब 25 कुरा आयो।
25मा जानु।
अब 25मा जाउँ।
17 नम्बरमा कसरी मिलाएको?
17 नम्बरमा त्यही
थपेर दफा थपेर उपदफा
संशोधनलाई स्वीकार गरी
पहिलाको एक थियो, यसले 2 बनाउनु।
उपदफा 2 राखेर
एक उपदफा 2 गर्नु
दफा 1 र 2 गर्नु पर्छ है।
समिति यहाँ जाँदा
जीवको ठाउँमा सूक्ष्म जीव राख्नु होला।
नमस्ते।
अनि त्यो भाषा
अलिअलि शब्द त मैले मिलाउनु पर्छ।
तपाईँले भाषा मिलाउनु थप एड गर्ने भन्नु, भाषा तपाईँले मिलाउनु के
थप के गर्ने त नि?
थप गर्ने त उहाँले संशोधन गर्दाले
जे हो
यसमा के भने यो यति लामो नगरेर छोटो गर्न मिल्छ के हो, सानो लामो तपाईँ बसेर
भाषा तपाईँहरूले मिलाउनुहोस्, आशय त्यही हो।
आशय चाहिँ हामीले एक्सेप्ट गरियो कि। अब 25मा जान्छ।
ल 25
25मा जान्छ।
समावेश गरियो।
यसो भयो मन्त्रीजी अलि
ल भाइको समावेश समावेश धेरै बोल्न परेन।
हो त नि,
व्याख्या यहाँ दिने।
ल 25मा जान्छ।
ल
यो 25को यो मिल्छ भने त सहजै यो के प्रमुख जिल्ला अधिकारीको ठाउँमा हाम्रो ज्ञान केन्द्रको प्रमुखहरू हुनुहुन्छ नि, उहाँको अध्यक्षतामा गराउनु मिल्दैन?
सिडिओको
हो नि, हाम्रो त विङ्स भने त्यही हो नि। ज्ञान केन्द्रको प्रमुख ठिक हो।
यो सबै तल तल पनि के रहेछ भने अब जाने जिल्ला समन्वय प्रतिनिधि भन्ने छ।
यसो भयो, यो होइन, सिडिओको अध्यक्षतामा राखेपछि यो जुन छ नि क्षतिपूर्ति समिति भनेपछि अब यो
हो नि त, विपद पनि उतै हुन्छ,
अलि बढी दिन खोजेको हो प्रशासनिक हिसाबले होइन,
विपदको पनि उतै हुन्छ नि त।
तर यसलाई के छ भन्दाखेरि अघि मान्यजीले भने जस्तो यो सिडिओलाई जहाँ पनि अध्यक्ष बनाएर टाइम दिन नसकेर भद्रगोल मिटिङै हुन्न कि। सिडिओको ठाउँमा अर्को अर्को प्रतिनिधि राख्नु,
उहाँको प्रतिनिधि भनौँ, सिडिओको प्रतिनिधि भन्ने
होइन
होइन, अध्यक्ष त फिक्स गर्नुपर्छ।
अध्यक्ष यताबाट गर्ने, सिडिओलाई राख्न पर्दाखेरि प्रतिनिधि।
ज्ञान केन्द्रको प्रमुख अध्यक्ष
अध्यक्ष मान्छे भन्नु चाहिँ स्थानीय तहको
विपद व्यवस्थापनको कारणले हो।
अब त्यसो गर्दाखेरि
विपदको फेरि अध्यक्ष सिडिओ नै हुन्छ।
जिल्ला कुन चाहिँ पालिकाको प्रमुख हो विवाद हुन्छ।
त्यो त मलाई अलिक थाहा छैन, अध्यक्ष चाहिँ हुँदैन भन्ने मात्रै हो मेरो।
होइन, पालिकालाई पनि नराखौँ।
पालिकाको त अब जाने 11-12वटा पालिका छ, कसरी जिल्ला
मान्यज्यूहरू यसमा गमा पालिकाको त आफै प्रतिनिधि यस समितिभित्रै प्रस्तावित छ।
मान्यज्यू,
ठिक छ है, मलाई
मैले
विपदको कारणले सिडिओ नै हो।
मैले राखेँ त। पालो पालो बोलाउनु। अब यो हाम्रो भीममान्यले जुन संशोधन प्रस्ताव गर्नुभएको छ, सैद्धान्तिक हिसाबले मेरो समर्थन छ। किनभने हामी प्रदेशलाई बलियो बनाउन खोजिरहेका छौँ, तर चाहिँ नजानेको तरिकाले फेरि चाहिँ हामी केन्द्रतिरै डिपेन्ड हुने, अब सजिलो अप्ठ्यारो काम चाहिँ उतै तर्साइन्छ। त्यस कारणले हामीले अप्ठ्यारो सजिलो सबै हामीले होल्ड गर्नुपर्छ र चाहिँ नि स्थानीय तहमा पनि जानुहुन्न। अब मेरो विचारमा हाम्रो संरचना भनेको प्रदेशको चाहिँ नि आधिकारिक संरचना भनेको कृषि ज्ञान केन्द्र हो नि, जिल्ला तहमा गर्ने हो नि त। त्यो ज्ञान केन्द्रको प्रमुखलाई यसको प्रमुख बनाउने, क्षतिपूर्तिको त्यो यथार्थ विवरण पनि आउँछ। भरे चाहिँ क्षतिपूर्ति के भयो भन्ने कुरा स्थानीय तहले त त्यहाँ चाहिँ नि के भन्छ अरे त्यो जनताबाट कृषकबाट प्रभावित हुन्छ, अनावश्यक धेरै ल्याउँछ, त्यो यथार्थभन्दा बाहिर ल्याउँछ होइन। अब 1 लाखको क्षति भयो भने 10 लाखको क्षति भयो भन्न आउँछ। त्यस कारणले प्राविधिक पनि हो उहाँ। त्यस कारणले ज्ञान केन्द्रको प्रमुखलाई प्रमुख बनाउने गरी समिति बनाए व्यवहारिक उचित र प्रदेशको पनि एउटा चाहिँ नै मान्यता हुन्छ, प्रदेशलाई चाहिँ हामीले स्थापित हुन्छ भन्ने मेरो राय छ।
प्रदेशको लिमिट्समा भयो भन्ने कुरा।
ज्ञान केन्द्रलाई प्रमुख बनाउने बित्तिकै मन्त्रालय त नामै रहने
मन्त्रालयकै भयो।
ज्ञान केन्द्र भनेको मन्त्रालय हो नि, ज्ञान केन्द्र भनेको हाम्रो मन्त्रालय हो नि।
हाम्रै मन्त्रालय,
यो त जिल्ला स्तरको हो नि त।
मैले बुझेँ। सिडिओलाई चाहिँ नराख्ने,
सिडिओलाई नराख्ने, ज्ञान केन्द्र भनेको हाम्रो भयो नि।
त्यसमा अलिकति के एउटा ऊ भएछ भने जस्तो यो हाम्रो ड्राफ्ट चाहिँ सङ्घीय ऐन बमोजिम गराइयो हामीले। ड्राफ्टमा सङ्घीय ऐनमा कस्तो थियो भने क्षतिपूर्ति सम्बन्धी व्यवस्था थियो र सङ्घीय ऐनले तोकियो बमोजिम हुनेछ भनेर भनेको थियो र तोकियो बमोजिम हुनेछ भन्ने बित्तिकै नियमावली आउनु बाँकी थियो। 81मा भर्खरै नियमावली आयो। 81को नियमावलीले चाहिँ व्यवस्था कस्तो गरेको रहेछ भने यो सङ्घीय नियमावलीले यही क्षतिपूर्ति सम्बन्धी व्यवस्थामा क्षतिपूर्ति सम्बन्धी व्यवस्था नियमावलीको दफा 30मा जीवनाशक विषादी उत्पादन, निकासी, पैठारी, संश्लेषण, मिसावट, ढुवानी, बिक्री वितरण तथा भण्डारणको प्रयोग वा विसर्जन गर्ने क्रममा कुनै दुर्घटना भएमा त्यसको पीडितलाई दुर्घटनाबाट परेको असर, पीडितको आर्थिक तथा पारिवारिक अवस्था समेतलाई विचार गरी सम्बन्धित इजाजत पत्र प्राप्त व्यक्ति, संस्था वा निकायले ऐनको दफा 35 बमोजिम मनासिब क्षतिपूर्ति दिनुपर्नेछ। 2मा चाहिँ उपनियम 1 बमोजिम सम्बन्धित इजाजत पत्र प्राप्त व्यक्ति, संस्था वा निकायले पीडितलाई दिनुपर्ने क्षतिपूर्ति नदिएमा क्षतिपूर्ति निर्धारण गरी पीडितलाई दिलाउन वा दिएको क्षतिपूर्तिमा पीडितलाई चित्त नबुझेको कारण उजुरी सुन्नको लागि प्रत्येक जिल्लामा न्याय बमोजिमको क्षतिपूर्ति निर्धारण समिति रहनेछ भनेर नियमावलीले जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारी संयोजक, जिल्ला सरकारी वकिल कार्यालयको अधिकृत सदस्य, सम्बन्धित प्रदेशको जिल्ला स्थित कृषि विषय हेर्ने कार्यालयको कार्यालय प्रमुख वा निजले तोकेको अधिकृत सदस्य, कृषि अनुसन्धान वा खाद्य प्रविधि सम्बन्धी कार्यालयको अधिकृत सदस्य, निरीक्षक सदस्य सचिव भनेर।
त्यसमा अनि हाम्रो प्रदेशको छैन त्यहाँ।
सम्बन्धित प्रदेशको जिल्ला स्थित कृषि विषय हेर्ने कार्यालयको कार्यालय प्रमुख वा निजले
ज्ञान केन्द्रको सचिव राखेर छ हाम्रोमा होइन प्रस्तावित अहिले।
हाम्रो चाहिँ यो नियमावली आउनुभन्दा अगाडि ऐनको ड्राफ्ट भएको कारणले गर्दाखेरि यो हुन गएको यो मिलेन। अब चाहिँ क्षतिपूर्ति सम्बन्धी व्यवस्था नियमावलीले आफैले गर्दाखेरि यो अनुसार
यो अनुसार
चाहिने होला।
बाजिनु भएन,
बाजिनु भएन।
समाजज्यू, कानुन कुरा पनि चाहिने होला फेरि यसमा के हो कुरा फेरि?
कस्तो कानुनी भनेको?
भन्नु खोजेको सिडिओ त्यसमा त सिडिओलाई पनि समेटेको रहेछ नि त।
सहायक
जिल्ला
प्रशासनको कुरालाई पनि चाहिने होला के हो?
उसले सङ्घीय भए हुनाले आफ्नो इकाइलाई राख्यो, आफ्नो प्रतिनिधि भयो। हाम्रो प्रदेशको प्रतिनिधित्व हामीले गराएको यो कानुन त हामीले बनाएको, त्यसको कानुनको आशयलाई पो हामीले उल्लङ्घन गर्न भएन। तर हाम्रो संरचना त हामीले बनाउनु पाइयो नि होइन?
के छ त्यो?
अब यसमा
नहोला।
पुरै कानुन छोडिदिनु पर्यो।
यो सङ्घीय ऐनको लागि हो, सङ्घीय नियमावली होइन यो?
सङ्घीय नियमावली
हो, सङ्घीय नियमावली उनीहरूको सम्बन्धित चाहिँ यो कुरा भयो, उहाँहरूको कानुनसँग सम्बन्धित भएको। अब हाम्रो पनि चाहिन्छ, हामीले हाम्रो प्रदेशको कानुन बनाएपछि बरु हामीले प्रतिनिधि सिडिओ कार्यालयको अघि नै शाही सिडिओ या कसैलाई राख्न सकिन्छ कि सिडिओ कार्यालयको चाहिँ कर्मचारीलाई।
त्यसो भयो मान्यजी, आशयमा फरक हुनु भएन।
त्यसमा विवाद भएर त्यसलाई अथवा त्यो ऐनभन्दा त्यसको बर्खिलाप अथवा अर्थ अर्को लाग्ने हिसाबले हामीले बनाउन पाइएन। गर्न खोजेको त तपाईँले कानुन निर्माण गरेपछि त यसको नियमनको व्यवस्था त हाम्रो कानुनमा हुनु पऱ्यो। यो दफा नराखिकन यो ऐन त प्यारालाइज हुन्छ, यो कामै भएन। त्यस कारणले उसले सङ्घीय प्रतिनिधिको आफ्नो प्रतिनिधिको लिडरसिपमा गर्यो, हामीले हाम्रो प्रदेशको लिडरसिपमा।
यसलाई बाजिएको मानिन्छ कि मानिँदैन?
जस्तो भोलि
उद्देश्य फरक परेको
सङ्घले चाहिँ नि त्यो गर्दाखेरि सिडिओलाई उसमा गर्ने, हामीले ज्ञान केन्द्रको गर्दाखेरि छुट्टा छुट्टै क्षतिपूर्ति त उनले पनि दिला थिए।
भोलि कार्यान्वयनको क्रममा जाँदाखेरि जस्तो त्यसमा चाहिँ एउटै केसलाई लिएर दुईटा समिति हुने स्थिति।
त्यही भनेको
अब सङ्घले पनि क्षतिपूर्तिको कुरा त गर्ला, फेरि गर्दाखेरि दुवैतिरबाट डुप्लिकेसन पनि हुने हुन्छ कि
त्यो भएर बाजिएको छ कि छैन
बाजिने त उद्देश्य चाहिँ बाजिएन। अब समितिको बारेमा के
समिति त
दुईटा समिति चाहिँ हुने भयो।
एउटा केस एउटा हुने भयो, त्यो केस लिएर कुन समितिमा जाने भन्ने कन्फ्युजन चाहिँ हुनसक्छ।
यो क्षतिपूर्ति चाहिँ सङ्घले पनि त्यही व्यक्तिलाई दिने, प्रदेशले पनि त्यसलाई दिने हो कि वर्गीकरण गरेर अलिक चाहिँ बिचको स्तरकोलाई हाम्रो प्रदेशले हेर्ने, अलिक ठुलो खालको क्षतिलाई चाहिँ सङ्घले हेर्ने, त्यो भयो भने चाहिँ दुईटा बनाउन पनि मिल्यो, नत्र एउटै मान्छेलाई दुईटैले दिने
यस्तो हुन्छ नि त। त्यही भएर एउटै बनायो भने डुप्लिकेसन हुँदैन, एउटै बनाएपछि डुप्लिकेसन हुँदैन नि त। दुईटा भएपछि त
क्षतिको स्तरलाई हेरेर
सङ्घीय कानुनले सङ्घीय सरकारले बनाएको
संरचनाले त
होइन, सङ्घीयले बनाएको मान्दा केही नहुने कुरा त भएन।
हाम्रो त होइन हाम्रो
हाम्रो प्रतिनिधित्व हुनु पर्यो।
मिल्यो होइन, मिले त मिल्यो हो नि त, एकदम राइट हो हामीले भनेको कुरा, सङ्घीयताको कुरामा हाम्रो मिल्यो। डुप्लिकेसन हुन्छ कि भोलि गर्दा नि बाजिन्छ कि भन्ने कुरा।
अब यसको बारेमा मलाई के लाग्छ भने हामीले यो जुन ड्राफ्ट गरेर जुन आशयले बनाइरहेको छ, यो दफै झिकेर सङ्घीय ऐनअनुसार हुनेछ भन्न
राम्रो त्यो राम्रो
जानु नि त त्यहाँ।
हाम्रो आफ्नो पहिचान
त्यसो त जानु
यस्तो भयो, साझा अधिकारको विषय भएको
होइन, यस्तो रहेछ यो
साझा अधिकार
उनीहरूले
सङ्घको के छ होइन, सङ्घको सचिव सदस्य सचिव को छ सङ्घको?
यसमा चाहिँ सदस्य सचिव पनि निरीक्षक छ, निरीक्षक चाहिँ हाम्रै यहीँको कर्मचारी हो,
यहीँको भनेपछि हाम्रोमा त ज्ञान केन्द्रको प्रमुख, अलिकति
ज्ञान केन्द्रको प्रमुख अनि त्यसपछि चाहिँ निरीक्षक पनि यहीँको बाली संरक्षण अधिकृत हुने भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ प्रदेश अन्तर्गत दुईटा कृषि अनुसन्धान तथा खाद्य प्रविधि सम्बन्धी कार्यालयको अधिकृत पनि हाम्रो प्रदेश अन्तर्गतै हुने भएको कारणले गर्दाखेरि यसमा चाहिँ सङ्घले बनाउँदा पनि मिलाएको जस्तो लाग्छ है मलाई चाहिँ।
नभए सङ्घीय अनुसार हुन्छ।
सभापतिज्यू, मैले एउटा कुरा बोलौँ।
हजुर भन्नुहोस् मानिज्यू।
अब सङ्घले चाहिँ सहायक सिडिओको अध्यक्षतामा समिति बनायो, हामी सिडिओको अध्यक्षतामा समिति बनाएर प्रस्ताव गर्दैछौँ,
हो
गरेका थियौँ,
गरेका छौँ होइन, गर्दैछौँ प्रस्ताव छ।
प्रस्ताव छ,
त्यसपछि अब सङ्घले सहायक सिडिओ बनाएको छ, हामीले सिडिओलाई चाहिँ जिम्मा दिँदैछौँ। अब सहायक सिडिओको अध्यक्षतामा बनेको समिति त हामीले सिडिओको अध्यक्षतामा बनाइयो भने त त्यो समितिले त काम गर्न सक्दैन, जबकि हाम्रोमा चाहिँ सिडिओ नै अध्यक्ष छ भने सहायक सिडिओको अध्यक्षता भएको समितिले के काम गर्छ?
यसको जस्टिफाई यो नियमावली नबन्दै हामीले
यो त 80मा बने हो कि हामीले
त्यही पनि त अब संशोधन त गर्नु पऱ्यो नि त।
अहिले आएर परिस्थिति फरक भयो, अब त्यसलाई म्याचिङ गर्ने, अब त्यसको उसमा हामी जान नसक्ने भयो हुनाले अब त्यसले बनाएको समितिले नै हामीले ओके गर्दाखेरि एउटै समिति हुन्छ। अब हामीले प्रदेशको हिसाबले गर्न खोज्दा दुईटा समिति
हामीले बनाएको ऐन चाहिँ यदि केन्द्रसँग बाजियो भने केन्द्रकै मागिन्छ
यसमा थोरै थोरै सैद्धान्तिक एउटा व्यावहारिक कुरा गरेँ। जस्तो यो पहिलो शालिग्राम सरले भन्नुभएको कुरालाई हेर्दै गर्दा यो सिङ्गो ऐनलाई नै एकचोटि तपाईँहरूले रिभ्यू गर्नुपर्ने किन देखियो भने तपाईँहरूले नियमावली आउनुभन्दा पहिला ड्राफ्ट गरेको र त्यसको अनुसार अनुकूलता कहाँ कहाँ बाजिन्छ, एउटा त यो साँझो ठाउँ मात्र देखियो ठुलो। अब पहिलो प्रश्न हामीले यहाँ मानिसहरू भएको ठाउँमा हामीले गर्नुपर्ने छ भने चाहिँ कुन तहसम्म हामी मतलब हाम्रो अस्तित्व खोज्ने हो, उसले सङ्घीय ऐनसम्मको आएको कुराको ऐनको मेजर कुरासँग हामी बाजिएको कुरामा हामी नजाने कुरालाई चाहिँ हामीले स्वीकारेको कुरा भयो, त्यो अभ्यासकै कुरा भयो। अब नियमावली पनि मैले ऐन र नियमावलीको फरक कुरा गर्दैछु। नियमावलीको तहमा बाजिएको कुरामा पनि हामीले आफ्नो हस्तक्षेप गर्न नसक्ने हो भने त हामी अलिकति कमजोरी भनिएको हो कि भन्ने हुन सक्ला। त्यसमा चाहिँ अलिक छलफल गरौँ। नियमावलीको कुरामा हामीले आफ्नै खालको बाटो पनि लिन पर्न सक्नुपर्ने हो कि यसका कानुनी बाटाहरू के के हुन्छ। एउटा नियमावली त
होइन, नियमावलीले विस्तृत गरेर यसको खास ऐनमा के छ सङ्घीय ऐन
तोकिए बमोजिम
यो अहिले कहिले आएको?
तोकिए बमोजिम हुनेछ।
तोकिए बमोजिम
होइन, महिना तोके।
तोकिए बमोजिम अब मैले यसलाई सक्छु है पहिला। सार्की सरले भन्नुभयो कि साझा अधिकारको सूचीमा भएको हुनाले तपाईँले भन्नुभयो उहाँहरूले बनाउने बेलामा यसलाई हामीलाई हाम्रो पनि सहभागितासहित मिलाएर बनाएको जस्तो देखिन्छ, किनभने हाम्रो साथीहरूलाई हाम्रो संरचनालाई सदस्य सचिव र होइन नियमावली त्यही राख्यो होइन, सदस्य सचिव राख्यो, त्यसमा हाम्रो पनि त्यो साझा जस्तो सहभागिता
राख्यो, जिल्लाको प्रमुख पनि
राख्यो भन्ने कुरा एउटा छ। यो एउटा कानुनी बाटो हामीले अरू सबै सन्दर्भमा सोच्नुपर्ने बाटो हो। दोस्रो कुरा यो क्षतिपूर्तिवाला बाटोमा चाहिँ यो सिडिओ सहायक सिडिओवाला बाटो किन लिइएको होला जस्तो लाग्यो भने त्यो दिन अटेर गर्छ नि त, ल इन्फोर्स गर्नु पऱ्यो होइन, डन्डा चलाउनु पऱ्यो नि त। मान्छेले त त्यो सजिलै दिन मान्दैन नि त, सम्बन्धित मान्छेबाट क्षतिपूर्ति भराउने भन्ने कुरा सरकारले दिने कुरा छैन क्या हजुर, होइन, सम्बन्धितवालाबाट भराउने भन्ने कुरा छ। त्यस कारण ल इन्फोर्स गर्नुपर्ने भएको मलाई लाग्छ त्यो संरचना आयो होला। फेरि अब सङ्घले बनाउँदा त सिडिओ सहायक सिडिओ हेर्ने, सङ्घीयताको नामै सिडिओ सङ्घीयता
त्यसैले केन्द्रको ओके गरौँ,
होइन, त्यही चिज लेख्नुपर्ने होला।
साझा अधिकार भयो।
अब यहाँ संशोधन गर्नुपर्ने देखियो, किनभने यहाँ प्रस्तावित प्रमुख जिल्ला अधिकारी छ भने त्यहाँ सङ्घीयले गरे अनुसार नै हामीले त्यसमा ढाल्नु पर्यो होइन। त्यस्तो
यो हाम्रो प्रस्तावै गोलमटोल भयो, यो त गयो, यो त्यसलाई हुबहु यहाँ ल्याऊ,
त्यसलाई चाहिँ नि अब त्यसलाई ल्याउनु सर त्यो अघि त्यो
सङ्घीय अनुसार
सङ्घीय
ऐन पनि
व्यवस्था गरे अनुसार नलेखौँ, त्यो लेख्न मिल्दैन। त्यही समिति जे छ त्यही कपी गरौँ,
त्यहाँ कपी गरौँ, सङ्घको समितिलाई कपी गरौँ।
सङ्घको समिति जे छ
त्यो गरेपछि
माथि गर्ने भए तिमीहरूले ऐन किन बनाऊ, किन मिटिङ गर्छौ, किन भत्ता खाऊ भन्छ।
हरेक पोइन्टमा त होइन, कुनै पोइन्टमा।
ठिकै हो दिदी मान्यजीले भनेको। अब कानुनी प्रक्रियामा जाँदाखेरि त आखिर सिडिओसँग जोडिन्छ भने व्यक्तिले लिएर
अब
त्यही गर्ने भयो।
अब हाम्रो प्रस्ताव
यसमा लागेको कुरा त के हो भने त्यो साना साना व्यवसायहरू हुन्छन् होइन, तिनले त्यो मतलब जलन हुन्छ त्यसमा अलिक खतरा कुरा त जलनको देखिन्छ। त्यो दिने क्षतिपूर्तिमा उसलाई मात्र अकाउन्टेबल बनाएर यसमा राज्यको उपस्थिति साझेदारी पनि अलिअलि अवस्था हेरिकन गर्न सक्नेछ भन्ने यो समितिको क्षेत्राधिकार चाहिँ बिचरा काम गर्ने मान्छे लाखौँ गयो भने सरकारको तर्फबाट हामीले केही यो समितिलाई त्यस्तो अधिकारको विषयमा केही छ सोच्ने अभ्यासहरू केही छ सरकारको तर्फबाट पनि हाम्रो उपस्थिति त रहनु
त्यस्तो चाहिँ रहेन।
मान्छेको जिन्दगी त बर्बादै हुन्छ।
यसलाई के सम्बन्धित सप्लायर अथवा यसको उत्पादक जो जो हुन्छन् तिनलाई नै बढी जिम्मेवार बनाएको
त्यो त भयो हाम्रो तर्फबाट।
सरकारको पनि इन्भल्भमेन्ट भनेपछि त्यहाँ गाडी माथि हुन्छ कि कसले कति पर्सेन्ट राख्ने कहाँ गर्ने हो। त्यसको लागि त हाम्रो अर्कै व्यवस्था छ नि, जैविक वर्गको त्यस्तो कुरामा त सरकारले स्पेसल डिसिजन गर्न सक्छ नि, त्यतापट्टि। ल अब त्यही एक्सेप्ट भयो है।
अब यो 8 सदस्यीय छ, हामीले तोकेकोमा, केन्द्रले तोकेकोमा कति छ? हाम्रो प्रदेशको उपस्थिति प्रदेशले गर्ने केही न केही त यहाँ यसो हाल्ने होला नि।
हाम्रो
यो होइन, यसो गरौँ, साइनाले फेरि पढ्नु त
तपाईँको सङ्घीय नियमावली, सङ्घीय समितिकै क्षतिपूर्ति समिति,
प्रदेशको संरचनाका प्रदेशको संरचनाका 3 जना मान्छे छन्।
जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारी संयोजक, जिल्ला सरकारी वकिल कार्यालयको अधिकृत सदस्य।
वकिल त पनि हाम्रो होइन है?
होइन, यो त सरकारी वकिल त जेमा पनि चाहियो।
चाहियो, तर हाम्रो संरचनाभित्रको होइन।
हामीले पनि चाहिन्छ।
कानुन खोज्ने होला नि।
सम्बन्धित प्रदेशको जिल्ला स्थित कृषि हेर्ने कार्यालयको कार्यालय प्रमुख वा निजले तोकेको अधिकृत सदस्य। यो भनेको हाम्रो ज्ञान केन्द्र भयो। कृषि अनुसन्धान वा खाद्य प्रविधि सम्बन्धी कार्यालयको अधिकृत सदस्य।
त्यो हाम्रो
होइन, त्यो केन्द्रको
हाम्रो होइन,
खाद्य केन्द्र
खाद्य
गुणस्तर हेर्ने हो, गुणस्तर हेर्ने हाम्रो छैन।
सङ्घको हो कि
हाम्रो उद्योग वाणिज्य सङ्घ छ।
अनि के भने खाद्य
हाम्रो हाम्रो
कृषि अनुसन्धान वा खाद्य प्रविधि सम्बन्धी कार्यालयको अधिकृत सदस्य।
त्यो हाम्रो हो कि
होइन, हाम्रो छैन।
हाम्रो प्रदेशको अफिस छैन।
प्रदेशको छ नि होइन, प्रदेशको हो नि, किन हो नि?
प्रदेश कार्यालय तिनटा।
दुईटा भयो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत
निरीक्षक भनेको विषादी निरीक्षक, त्यो चाहिँ बाली संरक्षण अधिकृत हुन्छ, त्यो चाहिँ हाम्रो
हाम्रो छ।
प्रदेशको।
तिनजना कति सदस्य?
तिनजना भयो।
क ख ग घ ङ भने पाँचमा तिनजना।
तिनजनाहरू भयो। पाँचजना सदस्य हो त्यो।
हो।
उद्योग वाणिज्य सङ्घ छैन?
छ, उद्योग वाणिज्य।
उद्योग वाणिज्य सङ्घ
केन्द्रमा, केन्द्रकोमा।
केन्द्रमा छैन।
छैन। ल अब यसो नि त यहाँ अझै हामी अलि अस्पष्ट जस्तो देखिएको छ है मैले यो समितिहरू के त्यहाँ कानुन बनाउने कुरामा। अब हामी प्रदेशको ऐन बनाउँदैछौँ, हामी केन्द्रबाट एकदम प्रभावित भएर अब हाम्रो संशोधन त हामी टोटल्ली केन्द्रले आफ्नो ठाउँमा बनायो, भोलि केन्द्रको समितिलाई मान्ने हो भने त त्यो त केही अर्थ रहन नि त, किनभने भोलि क्षतिपूर्ति हामीले दिनुपर्ने होला या हामी जिम्मेवारी हुनुपर्ने होला त्यहाँ। अब हामीले त्यहाँ त डुप्लिकेसन हुन्छ नि भोलि, उनीहरूले मानौँ न एउटै समितिले एउटा केसमा दुईवटा माइनर उठ्यो भने के हुन्छ?
डुप्लिकेसन हुँदैन
हुन्छ भनेर हामीले त्यसलाई एक्सेप्ट गर्नु पर्यो।
त्यही भएर
डुप्लिकेसन दुईवटा दिँदैन कि भनेर हो,
त्यसैलाई हामीले मानेर चाहिँ आधार बनाउने क्षतिपूर्तिको हकमा हामीले त्यसैलाई
मान्ने, किन यो साझा अधिकार भित्र पऱ्यो नि त।
त्यसो भए त्यसलाई
हामीले निर्णय गर्थ्यौँ।
केही थप्नु मिल्छ?
त्यसो भए यसलाई हाम्रो भन्नुहुन्न, केन्द्रले चाहिँ बनाए बमोजिमको समिति भन्नु
त्यो भन्नु पर्यो, नभए हामीले केही
होइन होइन सुन्नु न, हाम्रो
हामीले यहाँ बनाउँदाखेरि यहाँ समिति केन्द्रको पनि हाम्रो पनि छुट्टै अस्तित्व देखिन्छ।
त्यो त
हेर्दाखेरि प्रकृति एउटै हो, समितिलाई त्यसलाई मानेको छ, तर त्यसलाई चाहिँ केन्द्रले बनाएको समिति भन्नुपर्छ, केन्द्र बमोजिमको समिति।
होइन यस्तो छ मान्यजी, सुन्नु न, सदस्य सचिव हाम्रो ज्ञान केन्द्रको हुने भएपछि
एक सेकेन्ड पर्नु त मान्यजी, यहाँ दुईटा कुरा हो कि एउटा वेदबहादुर मान्यजीले भनेको कुरा, अर्को मान्य दिल्लीजीले भनेको कुरा पनि कुरा बुझ्यो नि। यो त के हो नि नियमावलीको कुरा हो, यो कानुन हो कि नियमावली? नियमावलीले व्याख्या गर्यो होइन। कानुनमा त तोकिए बमोजिम हुन्छ भन्यो, तोकिए बमोजिम भन्दाखेरि त त्यही कानुनलाई टेकेर यो नियमावली बन्यो।
सायद मैले एक लाइन भनौँ, यदि उहाँहरूले संहिता स्वीकार गरेको भए तोकिए बमोजिममा के भनिदिनु पर्थ्यो भने साझा अधिकार सूची भएको हुनाले यस सम्बन्धी व्यवस्था प्रदेशले गर्नेछ, यस त्यति हो कि उहाँहरूले ऐनमा लेखिदिनु। साथ प्रदेशले आफ्नो अनुकूलतामा परिस्थिति अनुसार आफ्नो स्रोत साधनको क्षमता अनुसार निर्णय गर्ने। हामीलाई लाग्यो मन लाग्यो कि कोही मान्छे एसिडले जल्यो, जलाउनु नहुने भयो भने त्यसलाई हामीले त्यहाँ उसले दिन्छ भनौँ, हामीले 20% बेहोर्न हामीलाई मन लाग्यो भने त्यही लेखिदिनु।
केन्द्रीकृत मानसिकता हो भन्ने कुरालाई हो मैले अलिकति
नियमावलीमा जानुपर्ने, नियमावली प्रदेशले बनाउन सक्नेछन् अथवा यो यस सम्बन्धी व्यवस्था प्रदेश सम्बन्धी प्रदेशले
त्यो नगरे हुनाले अब हामीले त्यसलाई नै अब मलाई लाग्छ त्यो त्यही कपी पेस्ट गर्ने कि भाषा के लेख्ने, अब केन्द्रले भाषा बनाए अनुसार हुनेछ भन्ने के केही पनि छैन,
केही छैन।
कसरी राख्नुहुन्छ त्यसमा बाजेटी गरेर बनाउनु मिलेन।
यो भोलि अब कानुनै हो, हरेक कुरा कानुनै हो नि त, यो कानुनसँग त्यसरी बाजिन्छ क्या, यो किन यो झगडे केस हो क्या, यो केस दर्ता गर्नुपर्छ सरकारी वकिल
कार्यालयमा। यसो गर्दा के हुन्छ भने त्यसले राखेकोमा हामीले यो थप गर्ने भन्नु मान्छे पाइन्छ।
अनि भोलि चाहिँ नि
केन्द्रले तोकिए बमोजिम गर्नेछ, त्यसमा थप यो गरिनेछ भन्ने
त्यो भन्न पाइन्छ। जस्तो हाम्रो जिल्लाको अरू केही यो प्रतिनिधित्व अलि राम्रोसँग गर्नु पायो
होइन, यसलाई थप्नु पनि मिल्छ कि 8 जना छ, 9 जना 11 जना बनाउनु त मिल्छ नि।
होइन होइन, यता अब यो
8 जना मात्रै छ दाजु यो है, 3 जना थप्नु दिनु न।
यसो गर्नु न, तपाईँले के बुझ्नु पऱ्यो भने नि, अब हाम्रो सचिवालयले पनि बुझ्नु पऱ्यो, मिल्छ कि मिल्दैन यो कानुनको राय लिएर हामीले गर्न थाल्यो भने यो लम्बा चौडा हुन्छ होइन। एकचोटि के गर्ने त, हाम्रो कानुनलाई सोधेर गर्ने त्यो फेरि
यो कानुन विषयको त राय लिनै पर्ला।
यो त कानुनमा त जाला
दफा 3 मा पनि के भनेको छ भने हाम्रो यो ऐनको कुनै अर्थ होला जस्तै देखिएन कि यहाँनिर। जीवनाशक विषादी पञ्जीकरण गराउनु पर्ने भनेर भन्यो होइन। कुनै व्यक्ति, संस्था वा निकायले प्रदेशभित्र जीवनाशक विषादी वा त्यस्ता विषादीको सक्रिय तत्त्व समेतको उत्पादन, संश्लेषण, भण्डारण, व्यावसायिक प्रयोग बिक्री वितरण, ओसार पसार, प्याकिङ वा पुनः प्याकिङ, विसर्जन, आयात र निर्यात गर्न पूर्व सङ्घीय ऐन बमोजिम पञ्जीकरण गराउनु पर्नेछ भनेर लेखेको। त्यसो त केही अर्थै भएन।
कसो भने?
सबै उतै फर्कियो।
दफा 3। दफा 3।
हाम्रै
हामीले
बाँधिएको हकमा लेख्यो अब त्यहाँ केन्द्रको।
बाँधिएको हकमा।
अब हामीले त यहाँ त्यो कानुन गर्ने किसिमको मात्रै सजिलोको लागि बनाएको जस्तो भयो कि, यो सङ्घको ऐन अनुसारले काम गर्नलाई सहज होस् भन्ने किसिमको मात्रै।
यसमा यस्तो छ, अलिकति प्रश्न यसमा जस्तो संविधानमा साझा अधिकार भइसकेपछि सङ्घले कानुन बनाउँदाखेरि यो विषादीको के हुन्छ भने एउटा साइकल भन्छ, पेस्टिसाइड साइकल भन्छ। विषादीको साइकलमा सबभन्दा पहिला उत्पादन हुने भयो। उत्पादन गरेका चाहिँ जति पनि केमिकल हुन्छ त्यसलाई संश्लेषण गर्छ, फर्मुलेसन गर्छ, मिसाउने केमिकलहरू मिसाएर विषादी बनाउने। यो उत्पादन र संश्लेषण गर्ने विषयको पञ्जीकरण चाहिँ सङ्घीय कार्यालयहरूले गर्छन्। त्यसपछिको जस्तो यो भण्डारण अनि त्यसपछि व्यावसायिक प्रयोग, बिक्री वितरण, ओसार पसार, यो बिक्री वितरण, भण्डारण, व्यावसायिक प्रयोग, बिक्री वितरण, यो तिनवटा चाहिँ हाम्रो चाहिँ प्रदेश सरकारले गर्छ। यसमा चाहिँ सङ्घीय ऐन बमोजिम चाहिँ यो दफा 3 को सङ्घीय ऐन बमोजिम हामीलाई दिएको अधिकार चाहिँ त्यसको व्यावसायिक प्रयोग अनि बिक्री वितरण,
भण्डारण
र भण्डारण, यो तिनवटा चाहिँ हाम्रो अधिकार क्षेत्रभित्रको हो सङ्घीय ऐन बमोजिम।
अब यो यसो
हामीले यिनी तिनवटालाई हेरेर गर्नु पऱ्यो
हजुर, यो तिनवटा मात्रै हाम्रो अधिकार हो, अरू चाहिँ सबै सङ्घीय अधिकार हो।
बिक्री वितरण,
भण्डारण,
बिक्री वितरण, भण्डारण र व्यावसायिक प्रयोग। व्यावसायिक प्रयोग
प्रयोग गर्ने भाइ।
यसो गरौँ मान्य सभापतिज्यू, मेरो प्रस्ताव के छ भन्दाखेरि मैले यो यसमा बिचको बाटो दफा 25मा क्षतिपूर्ति सम्बन्धी व्यवस्था भनेको छ। एकमा जीवनाशक विषादी बिक्री वितरण तथा भण्डारणको प्रयोग वा विसर्जन गर्ने क्रममा कुनै दुर्घटना भएमा सम्बन्धित इजाजत पत्रवालाले पीडितलाई तोकिए बमोजिमको क्षतिपूर्ति दिनुपर्नेछ भनेको, जसले चाहिँ गल्ती गर्यो, जसले बिखाइ गर्यो उसले क्षतिपूर्ति भर्नुपर्छ भन्यो होइन। अनि हामीले दफा 2 के हाल्यौँ, दफा 2 1 बमोजिम क्षतिपूर्ति निर्धारणलाई प्रत्येक जिल्लामा देखाए बमोजिम एक क्षतिपूर्ति निर्धारण समिति भनिएछ भनेर चाहिँ हामीले दफा 2 राख्यौँ। दफा 2लाई अब हामी चाहिँ के गरौँ भन्दाखेरि हामी अब चाहिँ के अरे प्रदेशले छुट्टै समिति, केन्द्रले छुट्टै समिति बनाउने कुरो भएन यो होइन। त्यस कारण केन्द्रले नबनाएको खण्डमा हामी बनाउने हो। केन्द्रले बनाएपछि केन्द्रले चाहिँ बनाएको चाहिँ क्षतिपूर्ति समितिको सिफारिस अनुसार चाहिँ क्षतिपूर्ति बनाउने छ भनेर दफा 2 लेखौँ। सङ्घीय नियमावली अनुसार गठित जुन चाहिँ क्षतिपूर्ति जिल्ला क्षतिपूर्ति समितिले सिफारिस गरे अनुसार कारवाही अगाडि बढाइन्छ भनेर यहाँ त्यसरी चाहिँ मिलाउनु पर्यो। एक रूपता ल्याउनु लाग्यो क्या, किन यो र ऊ भन्नु पर्यो।
त्यो पनि हो, सङ्घीय नियमावली अनुसार हुने।
सङ्घीय नियमावली अनुसार समिति, सङ्घीय नियमावली अनुसार समितिले सिफारिस गरे बमोजिम भनेर भन्नु पर्यो।
ऐनसम्मको कुरा चाहिँ लेखौँ, नियमावलीमा झरेर चाहिँ हामी नै सिर्नु उडाउने काम चाहिँ नगरौँ है। ऐनको कुरामा त संविधानले नै साझा
तपाईँले भनेको सही, त्यो कुरा
नलेखौँ, माने पनि लिखितमा नचुकौँ। बरु कपी पेस्ट गरौँ त्यही समिति।
त्यसो भए सबै कुरा मान्दैन, सङ्घीय मन्त्रालयका कर्मचारी सबै आन्दोलन कुरा केही पनि मान्दैनन्। जनक्षतिकरण गराउने स्वाहा भने छोडिदिएको छ क्या,
त्यसैलाई कपी पेस्ट गरौँ।
कपी पेस्ट गरौँ, यो ठिक हो।
कपी पेस्ट गरौँ।
सङ्घीय नियमावली
सङ्घको विषयमा उल्लेख नगरौँ।
धेरै गर्नुपर्ने चाहिँ देखिएन।
अझ यसो एउटा चाहिँ गर्न सकिन्छ है, हामीले यो अन्तको सङ्घीयताको विकासक्रमको अभ्यासहरूमा हेर्दै गर्दा प्रदेशले चाहिँ न्युै खोज्ने हो, सब नेसनल गभर्नेन्सले चाहिँ नेसनल इन्टिटीसित न्युै खोज्ने हो, आफ्नो अस्तित्व जसले न्यु खोज्यो त्यसले मात्र
त्यसले
गर्ने हो। त्यो संसारभरिको है, फेरि हामी कहाँको मात्र, हामी कहाँ मात्र दोष दिएर कुरा छैन, संसार जहाँ इभोल्युसन प्रक्रियाबाट आएको न्युै खोज्ने हो। यस्तै यस्तै कुराहरूबाट न्यु खोज्ने हो भने हामीले आफ्नो अस्तित्व देखाउने हो भने यसमा चाहिँ कुनै कम्पोनेन्टहरू छुटेको छ भने अरू एज it is नियमावलीले भनेको गरेर एक दुईजना मान्छे थपाउँ हामीले तलमाथि गरेर।
8 जनाको समिति रहेछ, 11 जना बनाउँ न।
यहाँ स्थानीय तह र भेटनरी थप्यो भने
ओके, बस त्यही थपेर पठाउँ।
3 जना थप्ने।
11 जना बनाइदिउँ कि?
11 को बनाउँछ। स्थानीय भेटनरी भन्नुभयो यसमा।
भेटनरी त छ, भेटनरी अस्पताल तथा पशु विज्ञान भेटनरी त छ।
मान्यज्यू, बाँधिने अनि त अभ्यास हुँदै केही अभ्यास ठिकै भोलि अदालतमा कुरा गर्नु भने अदालतले दिने हो नि, यहाँ उहाँले होइन, कसैले दिने होइन, सबैले दिने।
मान्यजी, यसो गरौँ, तपाईँले भनेको 8 जनाको छ, 3 जना थप्ने, 11 जना बनाइदिउँ।
11 जना बनाइदिउँ।
अब त्यो के भने म उसलाई कानुन
भेटनरी छ।
यसमा के
मान्दै मानेनन् भने हटाउला होइन, नभएको हकमा 3 जना थपेर जान्छ।
थपेर जाउँ त,
त्यसलाई कपी पेस्ट गर्ने
हाम्रो अस्तित्व पनि देखिन्छ क्या।
ल इन्क्लुड 3 जना।
यहाँ मन्त्रीज्यूले के भन्दै हुनुहुन्थ्यो उहाँले भन्नु।
होइन, भेटनरी छ मन्त्रीज्यू, भेटनरी अस्पताल तथा पशु
त्यसमा छैन, यहाँ छैन।
सङ्घकोमा छैन कि?
ए
भोलि समिति भयो भने समस्या
यहाँ हाम्रो प्रस्तावमा छ।
हाम्रो त छ, तर सङ्घकोमा छैन।
उपस्थित देखाएको कि
त्यो पनि राम्रो छ।
त्यो त सङ्घकोमा उद्योग वाणिज्य सङ्घ छैन।
हाम्रो प्रस्तावमा हालेको छ।
उनीहरूलाई राख्दा जवाफ नै
11 जना हालौँ।
हजुरले भनेअनुसार भेटनरी एक,
भेटनरी छ,
उद्योग वाणिज्य सङ्घ,
स्थानीय सम्बन्धित स्थानीय तह 2 होइन र उद्योग वाणिज्य सङ्घको प्रतिनिधि 3। ल पास।
ल ल यो पास गरौँ ल।
होइन,
यसो अहिले यहाँ लेखेको 8जना छ नि।
जिल्लामा कुन स्थानीय तह हुन्छ?
होइन, सम्बन्धित जहाँ जाने हुन्छ त्यो
खान पाउनु
मिल्छ।
त्यो पालिकाको
जहाँ क्षतिपूर्ति दिनुपर्छ नि त्यही सम्बन्धित
स्थानीय तहको एकजना प्रतिनिधिलाई बोलाइदिनु पर्यो।
होइन, यस्तो छ कि यहाँ अहिले हाम्रो प्रस्तावित छ नि समिति, प्रस्तावित समितिमै छ कि उद्योग वाणिज्य सङ्घको पनि छ, भेटनरी पनि छ, त्यो गर्दाखेरि 8 जना पुगेको छ।
ठिक छ, 8वटा।
हाम्रोमा 8 छ कि हाम्रो प्रस्तावमै 8वटा छ।
अहिले सङ्घीय 5वटा
ठिक छ, ठिक छ, तिनवटा थपे हुन्छ। उद्योग वाणिज्य सङ्घ, भेटनरी, स्थानीय पालिका।
कुरा मिलेन त। हाम्रो अहिले प्रस्तावमै 8 छ, उहाँले भनेको कुराहरू छ यहाँ दुईजना, कसरी 8जना पुग्छ?
समितिमा चाहिँ
त्यही त।
सङ्घीय अनुसार बनाउने भनेको
हाम्रो प्रस्तावमै छ कि त्यो उद्योग वाणिज्य सङ्घ पनि छ, भेटनरी पनि छ, हाम्रो प्रस्तावमै। यहाँ 5जना छ नि त, 11जना पुर्याउने त अझ कति बनाउने?
होइन होइन, मान्ने सङ्घको अनुसार बनाउँदा 8 पुगेको छ। सङ्घको अनुसार बनाउँदा 8 हामीले
3जना थप्ने भनेको कि
अझै 3जना थप्दिउँ भने
हो त्यही।
उहाँहरू हाम्रो कुरा मिलेन। तपाईँहरूले
उपभोक्ता संरक्षण मञ्च,
उपभोक्ता मञ्च छ नि,
उपभोक्ता मञ्च पनि
उपभोक्ता मञ्च
यहाँ 5वटा मात्रै छ र?
यहाँ 8वटा छ हाम्रो प्रस्तावमा।
सङ्घीयमा 5वटा छ, यहाँ 4वटा थपियो भने 9वटा हुने भयो।
हाम्रोमा
हो, त्यही गरौँ न त।
त्यो उपभोक्ता मञ्च राखौँ।
हो, त्यो राखेपछि मिल्छ।
ल ल, यो एकदम टेक्निकल समिति हो, यो टेक्निकल समिति हो।
क्षतिपूर्ति भनेको चाहिँ गहनै कुरा हो।
भोलि भोलि चाहिँ के हुन्छ भन्दाखेरि अब क्षतिपूर्तिको कुरा भोलि त झगडा मुद्दा मामिला हुन्छ, यहाँ त राय बाजिन्छ, विभिन्न चाहिँ त्यो धेरै मान्छे राखेर काम गर्ने
सबभन्दा लफडा यही हो कि फेरि।
गुलियो भएको नभएको।
अब सम्बन्धित मान्छेले
यो सरकारले दिने लफडा हुन्छ हेर्नुहोस्, त्यो दिने मान्छेले त्यसको प्र्याक्टिकल कुरा के हुन्छ, दुई पक्षीय नेगोसिएसन राखेर के बनाउँछ र तैँले यति ले उति ले भनेर त्यहाँ मिलाउने हो। यो धेरै यसमा धेरै टाउको नदुखाउँ।
ल ठिक छ,
हाम्रो कानुनको उपस्थितिको कुरा
जम्मा सैद्धान्तिक कुरा हो गरेको, अरू विषय मिलाऊ है।
मान्यज्यूको कुरामा
ल हजुरले ल्याउनु भयो, छलफल गर्न पाइयो नि त।
के भयो निचोड? ग्रिन टी खानु
उपभोक्ता मञ्च थपेर एकजना थपेर
नौजना बनाऊ।
ल ल 25को होइन। अब हामी कहाँ जाने भयो संशोधनको?
होइन, अब उहाँको सिद्धियो, अब दिल्ली मान्छेको
उपभोक्ता
हो, उपभोक्ता मञ्च पनि राख्नु हामीले प्रस्ताव गरेका छौँ।
दिल्ली मान्छेको एकदम
तिनवटा चारवटा
दुईको
चार।
उपभोक्ता मञ्च
नाम छ
सभापति कहाँ
सङ्घमा जे छ त्यसमा चारवटा थप्नु।
उपभोक्ता मञ्चबाट एउटा थप्ने।
चार
सधैँ
4 र 13 7 4
होइन, यहाँ चाहिँ 5 महिना भनेको छ, दिल्लीमा चाहिँ 3 महिना भन्छु होइन मानिज्यू?
2 महिना।
2 महिना।
2 महिना भन्दा 2 महिना भन्दा यसलाई 5 महिना के गर्ने लामो हो।
नमस्कार। हजुर दाइ, हजुर दाइ, हजुर दाइ, अँ दाइ, यो है।
ल भयो, यो टुङ्ग्यो, टुङ्ग्यो, टुङ्ग्यो होइन। अब मान्य दिल्लीजीको प्रस्ताव।
हुन्छ, क्लियर गर्नु।
सभापतिज्यू,
अब पहिलो करेक्सन त भइसक्यो।
पहिलो भयो।
मेरो छोटोमा सकिहाल्छु है त।
ल, चार।
बाँकी रहेको मन्त्रीजी, यता सुन्नु ल ल ल, मान्य दिल्लीजी, ल त्यो चिनी भएको चिया हो कि नभएको?
नभएको।
धन्यवाद, धन्यवाद। ल सुरु गरौँ।
ल, दुईको सुरु गरौँ त।
यो दफा 7 को उपदफा 2 वाला कुरा अगाडि छलफल भएर एउटा निर्णय भइसकेको छ। त्यसकारण मैले दफा 4 को उपदफा 5 मा यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु।
दफा 4 हेर्नु।
इजाजत पत्र लिने भन्ने कुरा छ। यसमा बिक्री वितरण गर्ने मान्ने व्यवसायको नवीकरण, लाइसेन्स नवीकरण गर्ने म्याद के अरे 5 महिना रहेछ दिएको रहेछ, त्यसलाई 2 महिना बनाऊ भन्ने मेरो प्रस्ताव हो। किनभने यो अलिअलि संवेदनशील विषय भएको हुनाले।
लाइसेन्स लिनु कति अरे?
5 महिना पछिसम्म, म्याद सकिएको 5 महिना पछिसम्म पाउने भन्ने यहाँ प्रस्ताव रहेछ, 2 महिना बनाऊ भन्ने।
3 महिना त उसमै छ, 3 महिना बनाइदिएको।
5 मा के लेखेर छ भने
उपदफा 4 मा बमोजिम इजाजत पत्र नवीकरण नगर्ने इजाजत पत्रवालाले अनुसूची 1 बमोजिम जरिवाना तिरी 150 दिनभित्र इजाजत पत्र नवीकरणका लागि मनासिब कारणसहित केन्द्र समक्ष निवेदन दिनुपर्नेछ भन्ने छ। अब यहाँ शालिग्राम सरले भने जस्तो त्यो नियमावली अरू अरू निकाल्नु भयो भने यस्ता चिज त्यहाँ पनि बाजिन्छन् होला होइन। त्यस कारण यो सबै हेर्नुपर्ला।
यसलाई 60 दिनमा ल्याउने
ल्याउने भन्ने मलाई लागेको। म विज्ञ होइन, मेरो मसँग यसो परामर्श गरिरहेको यसको विज्ञ साथीहरूले चाहिँ यसमा दिएको तर्क म भन्छु, त्यसपछि कुरा गरौँला। किन मैले लेखेँ भने म पहिला कन्भिन्स नभइकन लेख्नु त भन नि त विज्ञ होइन भन्नु होला है। यसमा भन्दै गर्दा कतिपय विजातीहरूको म्याद छोटो समय हुन्छ होइन, डेट एक्सपायर हुन्छ, के हुन्छ, त्यति बेला पनि उसलाई अकाउन्टेबल बनाउनुपर्छ, उत्तरदायी बनाउनुपर्छ। यति लामो समय दिनु हुँदैन, यो अलिक सेन्सिटिभ चिज हो, डेट एक्सपायर भएका चिजहरू बेचिहाल्छन् भन्ने कुरा तर्क थियो। संवेदनशील चिज भएको हुनाले क्यान्सरदेखि सबै नसर्ने रोगहरूका कारण हामीले यतापट्टि निर्वाचनहरू यतापट्टि ध्यान गरिरहेको छ। यसलाई अलि सेन्सिटिभ बनाउँ भन्ने प्रस्ताव हो। अब यसमा शालिक सरहरूको के पर्सपेक्टिभ छ?
हो,
विद्यमान अवस्था
यसमा कस्तो छ भने यो इजाजत पत्र लिनुपर्ने भन्ने विषय भएन। इजाजत पत्र जस्तो मैले चाहिँ विषादी बिक्री वितरण गर्नु पर्यो भने यसमा सबैभन्दा पहिला चाहिँ मैले एउटा तालिम लिनुपर्छ। तालिम लिइसकेपछि एउटा इक्जाम दिनुपर्छ। मैले इक्जाममा पास भएको हुनुपर्छ र अहिलेसम्मको त्यो पास पर्सेन्टेज हेर्दाखेरि एकदमै न्यून छ, 50% भन्दा कम छ। भनेको एकदमै टेक्निकल विषय हो। यो विषादीलाई यसरी चाहिँ बिक्री वितरणको लागि यसरी नियमन गरिराखिएको छ र इजाजत पत्रको अवधि 3 वर्षको राखिएको छ। 3 वर्ष पुग्नभन्दा 35 दिन अगावैदेखि उसले इजाजत पत्र नवीकरणको लागि प्रोसेस गर्न सक्छ। यो पनि यो विधेयकमा खुलेको छ, स्पष्ट छ।
स्पष्ट छ। हजुर।
अब इनकेस चाहिँ अब आजको 35 दिन पछि चाहिँ इजाजत पत्रको म्याद सकिँदैछ भने आजबाट मैले सुरु गरेँ। यसको अर्थ के हो भने इजाजत पत्रको चाहिँ त्यो भ्यालिडिटी जुन वैधता हुन्छ त्यो चाहिँ कन्टिन्युस रहिरहोस्। 35 दिन अगावै उसले सुरु गरिसकेपछि कमसेकम इजाजत पत्र नसकिँदै उसको नवीकरण भइसकोस् भन्ने हिसाबबाट
उसले पुनः परीक्षा दिनुपर्छ, त्यहाँ
पर्दैन, के अरे यो रिफ्रेसर तालिमहरू चाहिँ लिइराख्नुपर्छ। र इनकेस उसले गरेन भने थप 1 महिनाको लागि हामीले समय दिएका छौँ। यसमा चाहिँ सायद 1 महिना नै जस्तो लाग्छ मलाई।
दोब्बर दस्तुर सहित इजाजत पत्र नवीकरणका लागि केन्द्र समक्ष निवेदन दिनुपर्नेछ। अवधि समाप्त भएको 30 दिनभित्र।
उपदफा 4 ले भन्यो, त्यो दिइसकेपछि फेरि यहाँ अर्को 150 दिन दिएको भन्ने तर्क हो।
उपदफा 4 ले भन्यो। 150 को तर्क के हो भने यसमा जस्तो यिनीहरू चाहिँ व्यवसायी हुन्, व्यवसायको हितको दृष्टिकोणबाट यो चाहिँ फ्लेक्सिबिलिटी राखेको। मानव कहीँ बाहिर गएको छ, यो फेरि नयाँ प्रक्रियाबाट लिनको लागि उसले धेरै झन्झट बेहोर्नु पर्छ, किनभने एक्जाम दिनुपर्ने, तालिम लिएर एक्जाम दिएर पास हुनुपर्ने। जस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने व्यवसाय नै पेसा नै यही गरेको एकदम सामान्य नागरिक चाहिँ जसको वार्षिक ट्रान्जेक्सन 1-2 लाखको हुन्छ, उसले चाहिँ यसरी गरेको छ भने फेरि उसलाई तालिम लिएर एक्जाम दिएर उसले फेरि नयाँ इजाजतपत्र लिनलाई अलिकति इम्प्र्याक्टिकल हुन्छ कि भनौँ न, ऊ बिरामी पर्यो, बिरामी परेको कारणले गर्दाखेरि
फ्लेक्सिबिलिटी भयो।
यो चाहिँ यो उ गरेर 150 दिन भनेको 5 महिना हुन्छ र यो 30 दिन भनेको 1 महिना गरेर 6 महिनाको अवधि चाहिँ उसलाई चाहिँ फ्लेक्सिबल राख्नु।
6 महिना।
यसले हामीलाई के घाटा नाफा घाटा
अब यसमा त्यो दूरगामी नकारात्मक प्रभाव के हो?
डबल दस्तुर तिरेपछि त तपाईँलाई नाफै भयो।
सरकारलाई चाहिँ नाफै भयो।
अनि भनेपछि यसलाई चेन्ज
तल पब्लिकमा चाहिँ के पार्छ भन्ने कुरा हो।
लागेन मलाई चाहिँ फ्लेक्सिबिलिटी।
व्यवसायको हित पनि हेर्नुपर्छ, साह्रै टाइट गर्नु व्यवसायलाई टाइट।
35 दिन
पावर जमाउनलाई कति गाह्रो हुन्छ, उसले तालिम लिएर लाइसेन्स लिएर हुन्छ।
अनि पेसाबाट पलायन भयो भने पनि त अर्को राज्यको लागि
नोक्सानलाई नोक्सान भयो राज्यलाई।
त्यसलाई उदारै छोड्नु भन्ने।
उदारै गरौँ।
स्वीकार स्वीकार।
है त मान्यज्यू।
कुरो ठिक हो।
ल अर्कोमा जाऊँ, 13मा।
होइन, अब
यसलाई त
13।
जे छ त्यही हो, संशोधनमा जे छ त्यही हो है।
संशोधनमा जे छ त्यही
होइन।
अब नियम त भन्नुहुन्छ नि, संशोधन फिर्ता लिएँ मैले।
ल अब 13 भन्नुपर्छ।
अब 13को चाहिँ एक्चुअली हेर्नुहोस् त, 13ले चाहिँ जीवनाशक विषादीको भण्डारण र बिक्री वितरण सम्बन्धी व्यवस्था भन्छ। यसमा 8वटा उपदफाहरूको व्यवस्था गरिएको छ होइन। रासायनिक विषादीको भण्डारण सार्वजनिक स्थलमा गर्न पाइने छैन लगायतकाहरू छ। यसमा दुईटा थपौँ भन्ने कुरा छ। प्रत्येक विषादी व्यवसायहरूले कम्तीमा 15% जैविक जीवनाशक विषादी पसलमा राख्नुपर्ने भन्ने थपौँ भन्ने होइन मलाई लागेको।
पर्सेन्ट बरु बढाउँदा पनि हुन्छ, यो त आवश्यक हो।
यसले 17लाई पनि सहयोग गर्छ, अहिले आएको प्रस्तावलाई पनि सहयोग गर्छ।
अनि अब अर्को कुरा चाहिँ विषादीहरूको बारेमा प्रत्येक पसलमा यो नागरिक बडापत्र जस्तो ठुलो यो सूचना बाँडेको बोर्डहरू राख्नुपर्छ भन्ने
त्यो सूचना त राम्रो।
ल, यसको पर्ने के हो कसो हो भन्ने कुरा।
9 र 10 थप्नु पर्यो।
भन्ने कुरा।
यो 15% कुरा के हो?
यसरी 15% भन्न मिल्ने हो कि होइन, के छ र यसो अलिकति?
एकदमै यो दुईटा अनि
17को पनि हो।
अघि आएको कुरा 17को यो तिनवटा विषय एक आपसमा सम्बन्धित विषय भयो।
17को।
सैद्धान्तिक हिसाबबाट यो एकदमै राम्रो कुरा हो। कार्यान्वयनमा कस्तो छ भने जस्तो एउटा एकदम सामान्य हिसाबबाट हामीले जैविक विषादीको प्रवर्धनका लागि धेरै कार्यक्रमहरू गरेका छौँ। किसानलाई सोध्यो भने जैविक विषादी तपाईँहरूले किन प्रयोग गर्नुहुन्न त भनेर सोध्यो भने हामीले एग्रोभेटमा पाइँदैन भन्ने किसानको जवाफ आउँछ। एग्रोभेटमा चाहिँ तपाईँले किन राख्नुहुन्न त भनेर भन्यो भने एग्रोभेटले किसानले लाँदैनन् भन्ने जवाफ आउँछ। यो दुईटा पोइन्ट आपसमा एकदमै कन्ट्राडिक्टरी पोइन्ट किन हो त भन्दाखेरि हो, किन हो त भन्दाखेरि जस्तो जैविक विषादी भन्ने बित्तिकै, जैविक भन्ने बित्तिकै त्यसमा जीव छ, जैविक भन्ने बित्तिकै जीवको संलग्नता छ। कुनै जीवले चाहिँ हाम्रो बाली बिरुवामा लाग्ने रोग किराहरू नियन्त्रण गर्नको लागि त्यो जीवहरू प्रयोग गरिन्छ र त्यो जीवले जबसम्म काम गर्छ तबसम्म काम गर्छ, त्यो जीव जीवित भयो भने मात्रै काम गर्छ। त्यो कारणले गर्दाखेरि जैविक विषादीको भण्डारणको लागि रासायनिक विषादीहरू जसरी चाहिँ हामीले देखिन्छ, सोकेसमा राखेको देखिन्छ, त्यसरी भण्डारण गरेर उहाँहरूलाई राख्नको लागि असम्भव हुन्छ वा त्यो स्पेसल स्टोरेज मेकानिजम त्यसको लागि चाहिन्छ, एउटा कुरा। र अर्को कुरा के हुन्छ त भन्दाखेरि जस्तो जैविक विषादीहरू अहिले हाम्रो नेपालमा प्रयोग गरेका धेरैजसो जैविक विषादीहरू कि इन्डियाबाट आएको छ कि चाइनाबाट आएको छ र जैविक विषादीहरूले इन्डियामा निकालेको जैविक विषादीले इन्डियाको वातावरणमा मात्रै काम गर्छ। यहाँको वातावरणमा इन्डियामा जुन इफिसियन्सी
त्यो त एउटा कुरा नि, जैविक भनेको त त्यसमा त प्राणी भयो, त्यो त वेदरमा क्लाइमेटमा चाहिँ
प्राणी भयो नि, हो, क्लाइमेटमा भर पर्ने भयो। त्यसले गर्दाखेरि जैविक विषादीको चाहिँ हामीले यो अगाडिको पोइन्टसँग किन सम्बन्धित रह्यो त भन्दाखेरि हामीले यहीँको जैविक विषादीहरू एक्सप्लोर गर्न सक्नुपर्छ। अनुसन्धान चाहिँ हामीले यहीँको गर्न सकियो अनि त्यसपछि भण्डारणको मेकानिजम हामीले चाहिँ यो अनुसार गर्नुहोस् भन्ने चाहिँ ग्यारेन्टी हामीले दिन सकियो भने यो चाहिँ 15% होइन 20% मलाई लाग्छ। हामीले यो मात्रै एउटा काम गर्न सकियो भने त 15% होइन 30% त व्यवसायीहरूले अटोमेटिकली आफैले राख्छन्।
कसो भण्डारणको व्यवस्था?
भने पर्सेन्ट चाहिँ हामीले
भण्डारणको व्यवस्था,
यसो रहेछ मेन त यसको भण्डारणमै समस्या रहेछ नि त।
इङ्गित नगर्दा पनि नहुने भयो।
भण्डारणमा समस्या छ
उत्पादन गरेर मात्रै पनि सुख पाइएन, त्यो रासायनिक होइन हाल्ने भयो, बोरामा प्याकमा हाल्ने
यो स्पेसिफिक भण्डारण चाहिँ फरक फरक हुनु पर्यो।
यो कुरो अलिकति
हो।
भयो, यो त जीव बचाउनु पऱ्यो नि।
गहन कुरा है, होइन खेलाडीको लागि यो।
एकदमै यो चाहिँ अनुसन्धानसँग जोडिनु पर्यो कि यो विषय अनुसन्धानसँग जोडि यहीँको आइसोलेटहरू भन्छौँ हामी। जस्तो अब कुनै समयमा हाम्रो ल्याबमा भिजिट गर्ने मौका मिल्यो भने त्यहाँ चाहिँ हजुरहरू आउँदा हुन्छ।
भिजिट त गर्नै पर्छ।
त्यहाँ चाहिँ हामीले अहिले ट्राइकोडर्मा भन्ने एउटा जैविक विषादी उत्पादन गरिराखेका छौँ ल्याबमा,
ए, हाम्रो ल्याबमा?
हाम्रै ल्याबमा।
हाम्रै ल्याबमा। त्यो ट्राइकोडर्मा भन्ने, ट्राइकोडर्मा भनेको आफैमा ढुसी हो। ढुसी एकातिर चाहिँ रोग किरा, रोग पनि बिरुवामा रोग लगाउने एक प्रकारको ढुसी हुन्छ। त्यो ढुसीलाई जसरी चाहिँ जनावरले जनावर खान्छ नि, बाघले चाहिँ हरिण खान्छ, त्यस्तै ढुसीले चाहिँ अर्को ढुसीलाई चाहिँ खाने, त्यो खाने ढुसी चाहिँ हामीले उत्पादन गरिराखेका छौँ।
खाने।
त्यो खाने ढुसी चाहिँ इन्डियाबाट पनि आउँछ, विभिन्न नाममा इन्डियाबाट आउँछ। हामीले टेस्ट गऱ्यौँ, हामीले यहाँ उत्पादन गरेको किनभने हाम्रै माटोबाट आइसोलेट गरेका छौँ हामीले। त्यो इफिकेसी टेस्ट गर्दाखेरि हाम्रै राम्रो देखियो, इफेक्टिभ भयो हो।
हाम्रो इफेक्टिभ भयो, इन्डियाको इफेक्टिभ भएन।
अब हाम्रो इफेक्टिभ छ भनेर हामीले इन्डियामा लगेर प्रयोग गऱ्यौँ भने फेरि हाम्रो त्यहाँ इफिसियन्सी हुँदैन। भन्न खोजेको क्लाइमेट अनुसार यो चाहिँ फरक फरक हुन्छ हो।
ए, यो जाँड त्यहीँ बनाउनु पर्ने रहेछ।
अब त्यो त एउटा मात्रै ढुसी पो हो त। यसका चाहिँ हाम्रो मान्यज्यूले राख्नु भएको जुन 17 दफा 17मा जुन छ नि, यो अनुसन्धान गर्नु पर्यो भन्ने विषय छ नि, यो त यस्ता ढुसी त हजारौँ ढुसीहरू छन् हामीसँग। यो एक्सप्लोर गर्न सकियो भने चाहिँ अब यसमा चाहिँ अलिकति हामीले थप गर्न सकिन्छ, थप एक्सप्लोर गर्न सकिन्छ। त्यस्तै जडीबुटी, त्यस्तै जीवहरू, किराहरू हुन्छन्। जस्तो अब अलिकति टाइमले क्षमा चाहन्छु, जस्तो तोरीबारीमा हामी अहिले यतिखेर तोरीको फुलमा गयौँ भने एउटा चाहिँ रातो खपटा भएको कालो टिकटिक भएको किराहरू देखिन्छ
नमस्ते, त्यो इम्पोर्टेन्ट छ।
पुच्छरमा रातो।
है। अब त्यो किरा चाहिँ कस्तो हो भने त्यो किरा बाघ जस्तो हो कि, त्यसले घाँस खाँदैन, किरै खान्छ, मांसाहारी हो, एक्ज्याक्टली मांसाहारी किरा हो, त्यसले चाहिँ लाई किरा खान्छ।
मांसाहारी हो।
अब जस्तो प्रकृतिमा भएका त्यस्ता किराहरूलाई हामीले संरक्षण गरेर उत्पादन गरेर हामीले चाहिँ रिलिज गर्न सकियो भने त यता यो नियमन गर्ने पाटोभन्दा त्यतातिर गइयो भने त विषादीको त प्रयोग गर्नै पर्दैन त
हुन्छ बाबु, हुन्छ, म पछि तपाईँलाई
त्यस्तो राम्रो किरा हो त्यो।
हो त। हामी यो अनुसन्धानमा हामी पछाडि पर्दाखेरि यावत कुराहरू विषादीको, रासायनिक विषादीको नियमन
हाम्रो यसको अधिकारवाला हाम्रो निकाय कुन हो भनेको संस्था तपाईँको
संस्था चाहिँ हाम्रो अनुसन्धान परिषद हो एउटा है, र अर्को चाहिँ कार्य अनुसन्धान परिषदले गर्नुपर्ने
एउटा
कृषि अनुसन्धान पऱ्यो नार्क,
नार्क, हजुर, र नार्कको विषयमा
नार्क त नाक नाक मात्रै अनि अर्को
र अब नार्कले निकालेका प्रविधिहरू किसान समक्ष पुर्याउने संस्थाहरू र हामी कृषि विज्ञान केन्द्रहरू यिनीहरू।
नार्कले काम गरेन,
यस्तो हो क्या।
एउटा कुरा हामीले बजेट पनि त्यो अनुसन्धानमा अलिक कम छ क्या हाम्रो नेपालमा अनुसन्धानमा अलिक बजेट
यसो के अरे हामी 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 बहकियौँ, हामी बहकियौँ।
केन्द्रकै छैन, हामीलाई त जानकारी नै छैन।
किन बहकियौँ भन्दाखेरि हामी अहिले विशुद्ध बिखारीलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा छौँ। कीटनाशक रासायनिक, विशेष गरी कीटनाशक रासायनिक बिखारीलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ ऐन बनाउँदैछौँ।
जैविक पनि हो।
त्यो विषय अर्को हो, जैविक भनेको अर्को विषय हो। फेरि हामीले जैविक बिखारीको लागि हामीले प्रदेशले नीति बनाएर फेरि त्यो चाहिँ तपाईँको त्यो फेरि अर्को कानुन बनाएर या चाहिँ नीति बनाएर लागू गर्न सकिन्छ, त्यसको छुट्टै कानुन चाहिन्छ। हामीले अब चाहिँ यहाँ यो बिखारी त हामीले निषेध गर्न सकिन्न। आएको बिखादीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कानुन हो यो। त्यस कारणले हामी चाहिँ कता कता बगियो जस्तो लाग्यो क्या।
भण्डारण, वितरण र नियमन
ठिक छ।
त्यति तिनटामा हो क्या हामी छलफल गर्ने।
त्यस कारणले हामी अहिले बिखादीलाई राम्रोसँग व्यवस्थापन गर्नेमा केन्द्रित हौँ। अब यो जैविक बिखादीदेखि लिएर
जैविक पनि त विषादी त
जैविक विषादी
होइन,
जीवनाशक विषादी भित्रको एउटा क्याटेगोरीमा पर्छ।
क्याटेगोरीमा पर्यो, तर चाहिँ त्यसलाई चाहिँ नि हामीले अर्को छुट्टै क्या, जस्तै रसायन मुक्त चाहिँ नि बिखादी चाहिँ अर्ग्यानिक गाउँ बनाउने, त्यस्तो टाइपको पकेटहरू बनाउने गरी हामीले छुट्टै प्रदेशले नीति बनाएर, कृषि नीति बनाएर छुट्टै फेरि त्यो तपाईँले भन्नुभएको जुन अनुसन्धानको
यो रसायन
होइन, मान्ने मैले बिचमा रोकेँ एक सेकेन्ड। एलोपेथिक औषधि र आयुर्वेदिक औषधि दुईटै उपचारको विधि
हो, यो त्यही त हो।
कुरो आयो।
जैविक विषादी पनि विषादी अन्तर्गतै पर्छ।
तैपनि यो सेन्सिटिभ भएको कारणले यो जैविक के अरे यो के भन्छ यो रासायनिक विखादी चाहिँ नि सेन्सिटिभ।
यही भित्र अर्को कानुन हामीले बनाउने कुरा तपाईँले भनेको तर्क पनि ठिक हो। कमसेकम जैविक विषादीलाई प्रमोट पनि गर्ने ठाउँ अलिक यसमा
त्यसलाई छुट्टै कानुन बनाएर गर्न
हामीले त्यसलाई त उत्पादन गर्नु पनि त हामीले अथोरिटी दिनु मिल्छ नि त जैविकको त।
त्यसलाई छुट्टै कानुन बनाएर हामीले छुट्टै गर्न सकिन्छ। त्यसमा पनि
अहिले बगिएको होइन, नजानेर सोधेको।
यसलाई
यो जैविक विषादी त वास्तवमा भन्यो भने गाउँ गाउँमा जनता के अरे कृषकहरू पनि अलिकति विज्ञ नै हुनुहुन्छ क्या, किनभने यो एनजिओ आइएनजिओले चाहिँ धेरै तालिमहरू दिइसकेको छ।
त्यसको पाटै छुट्टै छ क्या, त्यसको अघि सरले भन्नुभयो त्यसमा
तर प्रयोग चाहिँ छिटो छरितो खोजेर मात्रै हो कि किसानहरूले, कृषकहरूले चाहिँ छिटो छरितो चाहिँ कसरी
अब हामी व्यवहारिकमा के हुन्छ भन्दाखेरि मान्छेज्यू, अब मेरो अनुभवमा अब हामी कहाँनिर बगेका छौँ भन्दाखेरि यो जैविक भनेको अलिक जटिल छ, अलिक खर्चिलो छ, अलिक प्रभाव चाहिँ नि यो के भन्छ अरे यो रासायनिक भन्दा अलिक कम पर्छ। त्यही भएर मान्छेले चाहिँ
आयुर्वेदिक औषधि खाए जस्तो।
सैद्धान्तिक हिसाबले एकदमै चाहिँ ठिक हो जस्तो लाग्छ हामीलाई चाहिँ मनले त्यस्तो लाग्छ। तर भरे व्यवहारमा तपाईँ हामी पनि गर्दाखेरि छिटो छिटो चाहिन्छ, सबैलाई छिटो उत्पादन चाहिन्छ, गर्दाखेरि त त्यसैमा जान्छ। त्यस कारण यसलाई अब हामीले निषेध गर्न सकेन, यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हो यो नियमन कसरी बाँध्ने भन्ने कुरा हो यो रासायनिकलाई। अब जहाँसम्म चाहिँ यो वैकल्पिक अर्को चाहिँ जैविक चाहिँ बिखादीको कुरा छ, त्यसको हामीले छुट्टै नीति बनाउनु पर्छ। जस्तै मौरीलाई प्रमोट गर्ने भने यो रासायनिक त पुरै एभोइड गर्नुपर्छ होइन। त्यो क्षेत्रमा यो तपाईँले भनेको विधि त्यसलाई पकेटै घोषणा गरेर जान सकिन्छ फेरि, त्यो गर्नुपर्छ जस्तो लाग्छ क्या। ठिक छ, यो अघि नै हाम्रो 17 नम्बरको बुँदाको कुरा नि व्यवहारिक छ, एकदम ठिक छ होइन। त्यसलाई चाहिँ तालिम गर्दाखेरि हामीले अवेरनेस गर्ने कुरामा सकेसम्म चाहिँ नि यो बिखारी तपाईँ केमिकल भन्दा पनि जैविकमा जानुहोस् है भनेर किसानलाई चाहिँ नि अवेरनेस गर्ने कुरा पनि ठिक छ। यो चाहिँ अहिलेको यो हाम्रो यो बुँदामा पनि के भन्छ अरे यहाँ जुन संशोधनकर्ता मान्यज्यूले राखेको होइन, 15% चाहिँ मिल्छ भने त्यो पनि सँगै राख्दाखेरि बेच्दाखेरि चाहिँ नि त्यो पनि मिल्छ भने गर्ने भन्ने सँगै कुरा हो। टेक्निकली मिल्छ कि मिल्दैन, तपाईँको सुझाव पनि महत्त्वपूर्णै छ होइन, जान सकिन्छ।
अनि यसमा सबैज्यू साइकल सरलाई मेरो कुरो अघि सरले भन्नुभएको थियो नि, कृषकहरूले चाहिँ पसलले राखिदिँदैनन्, अनि पसलवालाले चाहिँ कृषकले राखे नि किन्दैनन् भन्ने कुरा आयो नि। अब यसलाई हामीले पर्सेन्ट वाइज तोकेर ल राखौँ, 20-30% राखौँ, कृषकले किन्छ भन्ने सकिन्छ।
हो, त्यही त, त्यही इफिसियन्सीको कुरा छ नि।
त्यही त, अब किनभने व्यापारीले
हामीसँग उत्पादन छैन।
यसमा सानो कुरा शालिग सर, स्वागतज्यू, मैले भन्न खोजेको हाम्रो उद्देश्यमा त हामी प्रष्ट भयौँ नि त, हामीले यसलाई प्रमोट गर्न चाहन्छौँ।
के गर्ने यसलाई कसरी गर्ने?
हाम्रो क्षमताले परिस्थितिले मिल्छ मिल्दैन फरक कुरा हो, तर त्यो मिल्दैन भनेर हामी त्यो ढोका बन्द गर्न त कुरा त रहेन। त्यो ढोका खोल्ने कुरामा जैविक कुरामा जान खोज्ने कुरा टेक्निकली के के गर्न मिल्छ त्यो कुरालाई इन्क्लुड गरौँ। मैले 15% लेखेको भनेको एक किसिमले एउटा सिम्बोलिक हुन्छ, केही चिज मैले यहाँ भन्न खोजेको, तपाईँलाई सोध्न खोजेको चाहिँ केही चिजहरू अलिक सहजतापूर्वक भण्डारण गर्न सकिने, यसका त धेरै टाइप छ नि त होइन, सहजतापूर्वक भण्डारण गर्न सकिने केही चिजहरूको होला कि
त्यसलाई पनि प्रमोसन गरौँ।
के छ त अब यसको अनुकूलता?
छ कि त्यसमा कति न्यूनतम कति पर्सेन्टसम्म म्यानेज गर्न सकिन्छ, अथवा अर्को सकारात्मक तरिका पनि हुन्छ। यो अलि नियमनकारी प्रस्ताव भयो मैले राखेको चाहिँ होइन, अर्को सकारात्मक प्रस्ताव पनि त हुन्छ। जैविकवाला कसैले यति पर्सेन्ट राख्छ भने त्यसको नवीकरण शुल्कमा, त्यसको ट्याक्सेसनमा केसैमा छुट प्रोत्साहित गर्ने
प्रोत्साहित गर्ने।
उनीहरूले त्यहाँ पसलमा सोकेसमा राख्ने मात्रै हो कि वर्षमा कति बेच्छ बेच्छ भन्ने चाहिँ हिसाब किताब हुन्छ भनेर मैले।
के
कृषकले लाने खोजेन भने
कुन जैविक कि जीवनाशक?
त्यस्तो
जैविक।
त्यही त यो गाह्रो कुरा छ कि राख्नु चाहिँ आवश्यक छ भन्ने लाग्छ कि मलाई।
वास्तवमा नि
यो त पकेट एरिया जब बनाइन्छ नि त्यो क्षेत्रमा मात्रै चाहिँ बिक्री गर भन्न सजिलो हुने हो। बिचरा अब अहिले उहाँले भनेको अनुसार त राखेर बिक्दै बिकेन भने त ऊ बिचरा घाटामा जान्छ।
फेरि अर्को कुरा के छ भने सुन्नु न, हामीले फेरि जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, व्यवस्था गर्न बनेको विधेयक भन्नेमा छलफल गर्दैछौँ हामीले, होइन? त्यो जैविकको विषयमा त छुट्टै कानुनै ल्याएर हामी अगाडि
जीवनाशकै
त्यो पनि जीवनाशकै हो।
जीवनाशक
त्यसले जीवनाशकै गर्ने हो।
तर अहिले कृषकहरू
तर यसको असर त फरक हुने भयो नि।
कृषकहरूले चाहिँ चाँडै खोज्ने, धेरै फाइदा खोज्ने भएर हामी
तर हामीले कानुन बनाएर यो जीवनाशक हामीले चाहिँ प्रमोट गर्न
मलाई त के लाग्छ भने यो
असर गर्ने भयो क्या यसले।
मैले थोरै
यसको अन्तमा त तपाईँहरूलाई असर गर्ने त हो।
मैले अलिकति भनौँ,
यो अनिवार्य राख्न मिल्छ मिल्दैन विषय छलफल गरौँ न। राख्नै पर्छ
यदि यस्तो
कानुन बनेपछि राख्नै पर्यो, अनुमति नै पाउँदैन।
मान्यज्यू, यस्तो पनि हुन्छ नि त, जब उसको पसलमा हाम्रो जैविक उत्पादनहरू छन् भने उसले त किसानलाई पनि भन्छ नि, यो जैविक पनि छ, यो चाहिँ अर्को चाहिँ रासायनिक पनि छ, तपाईँ कुन लानुहुन्छ भनेर किसानलाई त कमसेकम भन्छ नि आफ्नो सामान बिक्री गर्नका निम्ति पनि। त्यस कारण उसको पसलमा हुने गरी व्यवस्था गर्न पाइयो भने यसको प्रयोग बिस्तारै बढ्दै जान्छ। त्यस कारणले उसलाई चाहिँ त्यहाँ भयो त व्यापारीले पनि त त्यो बेच्न त कोसिस गर्छ नि त।
जैविक हाम्रो उत्पादन
राख्नको लागि चाहिँ गर्नु जरुरी छ।
जैविक त हाम्रो उत्पादन गर्न अनुमति मिल्छ नि त।
मलाई के लाग्यो, तपाईँले 15% अनिवार्य गरिदिनु भयो, हाम्रो दूर दराजमा फेरि त्यो अर्को बिगारी नपाइने पसल खोलेन
खोल्नै नपाउने
पसल त्यो 15 नराख्दा उहाँले बन्द गर्नुहुन्छ, नियम गर्न जाँदा। 15 राख्ने त्यहाँ मेकानिजम छैन, कहीँ बत्ती छैन, कहीँ लाइनै पुगेको छैन, कहीँ।
बरु के मान्यज्यू, यसैमा ल हाम्रो यो कानुनलाई मैले यहाँ एउटा यहाँ अहिले छलफल गर्दा गर्दै एउटा दिमागमा आयो, बरु हामीले के गरौँ भने यो लाइसेन्स इस्यु गर्दाखेरि क्या मान्यज्यूहरू, लाइसेन्स इस्यु गर्दाखेरि यो होल चाहिँ नि यो चाहिँ नि जेसुकै भने पनि यो केमिकल नै केन्द्रित छ हाम्रो यो दोकानहरू होइन। बरु हामीले के गरौँ भने एउटा छुट्टै लाइसेन्सको दुईवटा क्याटेगोरी बनाउँ न, यो जैविक लाइसेन्स के अरे जैविक के भन्छ अरे प्रकारको बिखाती चाहिँ नि बिक्री भण्डारण केन्द्रलाई भनेर चाहिँ छुट्टै लाइसेन्स इस्यु गरौँ, त्यसलाई चाहिँ नि पुरा चाहिँ सब्सिडी दिउँ, अनुदान दिउँ।
त्यसमा त्यो पनि हुन्छ
होइन? यो ऐनले व्यवस्था गरौँ न। त्यही छुट्टै छुट्टै छ नि त, त्यसलाई बरु हाम्रो यो बिखाती अब तपाईँ भन्नु भने यो चाहिँ नि दुइटै अर्थ लाग्छ भने यो टोटल चाहिँ यो केमिकल छुट्टै भयो, योसँग सँगै राख्न नमिल्ने भएपछि हाम्रो चाहिँ नि जैविक बिखातीको
त्यो त गर्नै पर्छ।
भन्ने हुन्छ र
भण्डारणमा समस्या हुने भयो, ठाउँ ठुलो चाहिने भयो भन्ने
उसको लगानी खर्च बढ्ने भयो।
त्यही भएर जैविक बिखातीको बिक्री वितरण गर्ने चाहिँ नि लाइसेन्स चाहिँ नि व्यवसायलाई प्रोत्साहन दिने, राज्यले छुट दिने, प्रोत्साहन दिने, अनुदान दिने, अनुदान दिने, अनुदान दिने।
तपाईँले भनेको सैद्धान्तिक कुरामा केही फरक भएन। मैले भन्नु खोजेको कानुनमा सबै कुरा लेख्न सकिन्छ। यो मिनिस्ट्रीलाई जिम्मा लगाउने मन्त्रालयले यसको नियमनको जैविक विषादीको प्रमोट गर्ने भाषा यहाँ लेखेर मन्त्रालयले नियमावली बनाएर अगाडि।
हो, त्यो ठिक हुन्छ।
अब सामान्य सर, यो सामान्य छ नि, जस्तो यो केही आधारभूत वाला छ नि, अहिले मानिसले भन्नुभयो जस्तो तितेपातीको अर्को अर्को निमको यस्तो यस्तो खालको कुराहरू मैले चाहिँ 15% भित्र ती सामान्य भने अलिक जटिल प्रकृतिका विशेष प्रविधि नचाहिने खालका पनि बन्न सक्छ नि। त्यो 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 चाहिँ त्यस्ता आइटमहरू रहन सक्ने प्रावधान के बनाउनु मिल्दैन त्यसभित्र पनि व्यावहारिक ढङ्गले पनि भन्छ, व्यावहारिक ढङ्गले पनि केही त्यस्ता आइटमहरू त छन् नि। तपाईँले जस्तो निमको धुलो नै प्याकिङ गरेको आउँदैन त, तितेपातीको त्यो नै धुलो नै प्याकिङ गरेको आउँछ नि त, त्यो त सर्टेन समय
त्यसलाई त हामीले उत्पादन पनि गर्न अनुमति दिनु मिल्यो नि कानुनमा।
एउटा कुरा बताउनु त त्यो
त्यो पनि त्यहाँ बेच्न थाल्यो भने
उदाहरणको लागि तितेपाती त्यो तितोले गर्ने हो कि जैविक छ त्यहाँ के छ?
त्यसमा
त्यस्ता खालका आइटमहरू के के छन्?
असुरोको पनि हुन्छ फेरि,
असुरो, घोक्रे, खुर्सेली,
खरानी भयो,
यस्तो औषधि
अरू त चेतना हो।
यही सोधेको उहाँलाई सामान्य त्यस्ता खालका केही छ कि छैनन् भनेर।
औषधि
ल ल उहाँ संशोधन गर्नु मानिएको यो 13 नम्बरको के भन्छ अरे, यसलाई टुक्याउँछ, यो 15% राख्ने, यो त व्यवहार तपाईँको तर्क चाहिँ नि मिल्दैन भन्ने हो।
होइन, यो त एकदमै राम्रो
राम्रो कुरा हो,
राम्रो हो, तर व्यवहारिकमा छैन
व्यवहारिक हिसाबबाट जाँदाखेरि जस्तो आयो विकल्पको रूपमा निमबाट बनेको, अनि त्यसपछि अरू कुराहरू त्यस्तै अर्को रोटिनिन भन्ने हुन्छ, त्यस्तै कुराहरूबाट बनेको राखेको खण्डमा 15% पुर्याउनलाई गाह्रो विषय होइन। त्यसले गर्दाखेरि राखौँ नै जस्तो लाग्यो मलाई अहिले।
कानुनमै व्यवस्था गर्ने।
हजुर,
पर्सेन्टमै तोकेर
चाहिँ पर्सेन्ट नै 10%, यसलाई 10% झारौँ न बरु।
ल ल ठिक छ।
जति पर्सेन्ट भन्नुहुन्छ इन्ट्रोड्युस गराएको राम्रो
राम्रो पर्नेछ भनौँ, पर्सेन्टमै
10%
तपाईँहरूले यो कारण
यसले प्रोत्साहित गराउँछ कि प्रोत्साहित गराउँछ।
हो,
मेरो यस्तो छ सभापतिज्यू,
मन्त्रालयले गर्ने
जिल्ला मान्यले के भन्नु,
जिल्लादाले के भन्नु,
नियमावली बनाएर ल यहीँ राखिदिए बाध्यकारी हुन्छ, फेरि तपाईँले विचार गर्नु।
अध्यक्षज्यू।
यो चाहिँ अलिकति टाइट हुन्छ यो कानुन बनाएपछि फेरि
निमबाट
यो अत्यन्तै संवेदनशील कुरा हो कि यिनी विषयहरू हामीले यहाँ गर्दैछौँ नि,
फसिन्छ।
किन भन्दा भोलि हामी आफैले बनाउने कुराहरू प्र्याक्टिसमा जाँदाखेरि प्रत्युत्पादक हुनु हुँदैन। एउटा कुरा यहाँ सबै साथीहरूले लिइराखेको सुझावलाई ग्रहण पनि गरिएको छ। हामीले लामो समय बहस र छलफल गरेर पनि लिएका छौँ। यी बुँदाहरू माथिका र यहाँको बिचमा नि केही कुराहरू हाम्रो सङ्घर्ष छ अस्तित्वको लागि। अब जस्तै 13 नम्बर बुँदामा सूचना जारी अनिवार्य नै गर्ने भनेर राख्नुपर्छ, त्यो मान्यज्यूले लिएको कुरा त्यो अत्यन्तै ठिक छ, त्यो पारितै हो। अब जस्तै हाम्रो इकोसिस्टम रासायनिक प्रकारले निकै विकृति भएको कुरालाई रोक्नको लागि त जैविक कुराहरूलाई नै स्थापित गर्न त हामीले अधिकतम जोड गर्नुपर्छ। मेरो यहाँनिर छ जोड, हेर्नुहोस् है। जस्तै मान्छे समेत हाइब्रिड भएर यहाँ दिमाग बिग्रिसकेको छ। तपाईँ के कुरा गर्नुहुन्छ? यहाँ मान्छे हिजोको जस्तो गोरु छैन, हिजोको जस्तो भैँसी छैन, हिजोको जस्तो गाई पनि छैन। हेर्नुहोस्, सबै नक्कली र मान्छे समेत त्यो रसायनले यस्तो रूपरङ्ग फेरिदिएछ कि म हिजो कस्तो लोर्के थिएँ, आज हेर्नुहोस् त यो खानपिनहरूले कहाँ पुऱ्यायो। हेर्नुहोस्, यो रसायनले नक्कली कुरा गर्ने यहाँ पुऱ्याइसकेको छ, डरलाग्दो बनाएको छ मान्छे। हेर्नु त्यहाँ हिजो ओरिजिनल बा आमा जस्तो पनि छैन अहिले, तुरुन्तै हेर्नुभयो भने यसैको रासायनिकको प्रभाव हो। यस्तो दुर्दशा महिनै पछि किन भइरहेको छ भन्ने कुरालाई समीक्षा गरेर जस्तै तपाईँले हेर्नुहोस्, माथि सुँगुर को खोर, त्यहाँ मुनि चाहिँ माछा, त्यसपछि मान्छे, के हो यस्तो? त्यो प्योरै जैविक हो फेरि। ल हेर्नुहोस्, अनि हाम्रो मल, हाम्रो कम्पोस्ट मल किसान आफैले प्रयोग गर्न सक्ने, फर्महरूले पनि आफैले प्रयोग गर्न सक्ने त्यो दायित्व बनाउनै पर्छ। सके प्रतिशत के आधा आधा केहीमा जानुपर्छ। रसियन मल लिएर यहाँकोमा फिट खाएन के, इन्डियाको मल लिएर यहाँ फिट खाएको छैन, यहाँ झन् बिग्रिरहेछ हामीले गरेका रसायनले। त्यसकारण प्रमोट गर्नलाई चाहिँ हाम्रै लोकलिटीलाई चाहिँ जैविक प्रयोग गर्नुपर्छ भन्नेमा प्रतिशत तोके पनि तोकौँ। मेरो त भनाइ छ आधा आधामा जाउँ। के हो के यो खतरा नसोच्नु होला, यसको जस्टिफाई म पछि दिउँला। यो अर्थ देखिन्छ। हेर्नुहोस् है, मेरो त भनाइ प्रतिशत तोक्ने कि नतोक्ने, प्रमोट चाहिँ गर्नै पर्छ। ल मैले छोटाएँ।
धन्यवाद।
मलाई भर्खर एउटा सूचना जस्तो सरलाई भेरिफाई गर्नु खोजेको, इलाममा प्रदीप घिमिरे भन्ने एकजना व्यवसायी हुनुहुन्छ, उहाँले झापामा उहाँहरूको ग्रुपले सानोतिनो होइन अलि अर्बौँको लगानीमा जैविक मलको यो के अरे जैविक यो के अरे जैविक विषादीको कामहरू गर्न थालिरहनु भएको छ। मैले एउटा टेक्स्ट गरेको थिएँ।
खालको निजी क्षेत्र पनि आउन थालेको छ।
आउन थालेको छ।
मैले तपाईँलाई
एक दुईटा त्यसरी उत्पादन पनि
मैले मलै ल्याइसकेको
छ त।
ल, मान्यज्यूको सुझावलाई धेरै धन्यवाद छ है।
मान्य सभापति, मेरो
पर्सेन्टेज अब जे जे हुन्छ।
मेरो सुझाव के छ भन्दाखेरि मान्यज्यू, मान्यज्यू, मैले यो
15% ठिकै।
हजुर, 2500 राखेँ नि।
मेरो एक्लै तर्क छ। मेरो तर्क के छ भने यो बिगाटीको चाहिँ दोकानमा चाहिँ एकै ठाउँमा चाहिँ बेच्नुभन्दा यो चाहिँ हाम्रो यो कानुनमा हामीले अब यो कानुन त पटक पटक बनाउने कुरा आउँदैन नि त। यो कानुन बनाइसकेपछि, गण्डकी प्रदेशको कानुन बनाएपछि, कीटनाशक सम्बन्धी कानुन बनाएपछि हामीले एउटा छुट्टै एउटा दफा थपौँ। छुट्टै दफामा के भनौँ भन्दाखेरि जैविक चाहिँ बिखादीको के अरे अनुसन्धान अनि त्यसको चाहिँ नि बिक्री वितरण भण्डारण गर्ने चाहिँ नि व्यवसायीलाई चाहिँ इजाजत पत्र पनि यो छुट्टै खालको दिने, अरूलाई रातो दिन्छ भने उसलाई हरियो दिने, अनि उसलाई चाहिँ नि अरूलाई चाहिँ नि इजाजत शुल्क चाहिँ नि 1000 छ भने उसलाई चाहिँ नि निःशुल्क या चाहिँ 100 रुपियाँमा दिने होइन, र चाहिँ उसलाई चाहिँ त्यस्तै परे नि अनुदान दिने, त्यस्तो खालको व्यवस्था हामीले गण्डकी प्रदेशमा तयार गरौँ ताकि मान्छे प्रोत्साहित होस् कि जैविक चाहिँ नि यो के अरे औषधि जैविक चाहिँ बिगारी बेच्ने चाहिँ व्यवसायीहरू पनि प्रमोसन होस् र किसानलाई नै प्रेरित होस्।
उत्पादन
छुट्टै व्यवस्था गरौँ। एकै दोकानमा दिनुभन्दा उसलाई छुट्टै चाहिँ नि रातो पासपोर्ट भने जस्तो रातो लाइसेन्स दिउँ या निलो लाइसेन्स दिउँ, हरियो लाइसेन्स
हरियो हरियो दिउँ,
राजस्व पनि वृद्धि गर्ने
भयो, राजस्व पनि बिक्री हुने, मान्छे प्रोत्साहित हुने भयो नि त। उता चाहिँ नि 1000 छ, यता चाहिँ नि 100 रुपियाँ छ, उसलाई चाहिँ नि त्यस्तै परे उसलाई अनुदान दिने, त्यो व्यवस्था गरौँ न। किनभने अब त्यो खतरा पनि हुने भयो क्या, केमिकल र चाहिँ नि जैविक एकै ठाउँमा राख्दाखेरि त्यो खतरा पनि हुने भयो, त्यो चाहिँ एउटाले एउटा परस्पर विरोधी पनि हो। अब तपाईँको जस्तै मौरीको, अब हामीले मौरीलाई प्रवर्धन मौरीको पकडी एरियामा यो बिगारी केमिकल हाल्नै हुन्न, त्यहाँ त जम्मै चाहिँ नि त्यो एरिया चाहिँ घोषणा गरेर त्यो सबै चाहिँ नि एरिया बाँधेर त्यो भित्र जैविक चिज मात्रै प्रयोग गर्नुपर्छ। त्यसको लागि त हामीले चाहिँ बजारमा सुविधा त दिनु पर्यो, निजी क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो। मेरो राय यो छ। धन्यवाद।
यो दस्तुर यो सबै त पछि नियमावली बनाउने होइन सरकारले, सबै त पछि नियमावली बनाएर
नियमावलीमा तोक्ने हो। तैपनि यहाँ हामीले विधान के अरे हाम्रो यो कानुनमा चाहिँ इङ्गित गर्ने क्या, यसो गर्ने छुट्टै जैविक विखादीलाई
यसो भयो
रसायन विषादी नेपालमा उत्पादन भएको
होइन। यो तिनवटा कुरा आयो, एउटा संशोधन गर्दा
रसायन विषादी उत्पादनै छैन होइन।
यसलाई अब निचोडमा जाऊँ त। संशोधन राखेको 13 दफामा जुन राख्नुभयो नि 15% यो पनि राखौँ। कार्यान्वयनमा समस्या आएछ भने त्यसलाई फेरि संशोधन गरौँ न। पहिलोपल्ट किन डराइने, हामी डराइहाल्ने, पर्सेन्ट धेरै माथि नजाउँ मान्नेजी, इन्डोर्स त गरौँ न, त्यो पनि गरौँ। अनि त्यो नागरिक बडापत्र राख्ने टाइपको उहाँको सूचना छ, यो भन्नु यो पनि ठिक छ।
त्यो पनि ठिक छ,
र मान्य वेदबहादुरजीले भने जस्तो के हो भन्दाखेरि तपाईँले जैविक विषादी बिक्री वितरण गर्ने त्यस्तो पसल अथवा व्यक्तिहरूलाई प्रमोट गर्नको लागि तपाईँले भनेको एउटा दफा थपेर होइन, तिनलाई के हो भन्दाखेरि जैविक विषादी मात्रै बेच्छ भने लाइसेन्स फ्री गरिदिनु, पहिलो राउन्डमा फ्री गरौँ न होइन, त्यसलाई इजाजतमा अलिक
थपौँ
इन्सेन्टिभ दिने,
इन्सेन्टिभ दिने हिसाबले लेख्नु।
17ले दफा 17ले भनेको कुरा पनि त्यतैपट्टि इङ्गित छ।
कुन दफामा थप्ने हो भन्नु त?
सत्रमा
17मा हो,
13मा होला।
होइन, यो त भयो कि अर्को
13मा दुईटा कुरा हुने भयो, एउटा 17मा थपिन्छ।
होइन, लाइसेन्स दिने व्यवस्था कहाँ छ साथीराम सर? लाइसेन्स इजाजत पत्रको दफामा त्यसमा अर्को एउटा दफा थपाउँ क्या।
इजाजत पत्रवाला कहाँ छ?
इजाजत पत्रवाला
13मै छ।
3 कि 4 मा छ? ए होइन, अझ अगाडि
13ले त यसको नियमन गर्ने भन्छ।
4 हो कि 4मा छ,
4मा हो, त्यहाँ चाहिँ थप्नु पर्यो। इजाजत पत्र लिनुपर्ने भने चाहिँ हो, यहाँ हाम्रो छुट्टै महल थप्नु, छुट्टै उपदफा थप्नु।
हो, इजाजत पत्र लिने 4मा रहेछ, 4मा एउटा दफा थप्नु पर्यो।
4मा 11 बनाउनु उपदफा,
4मा 10 छ।
यसमा यो चाहिँ सारी सरहरूले मिलाउनुहुन्छ। मेरो ख्यालमा चाहिँ 17मा उपदफा थपिदिएर
17मा थप्नुपर्छ।
उहाँले भनेको क्लज
यो कुरा एड गर्दा राम्रो हुन्छ।
17मा थप्दा राम्रो हुन्छ। 17मा के छ भने यो छ नि रासायनिक विषादी अघि मान्यज्यूले राख्नुभएको संशोधनलाई नै हामीले स्वीकार गरेका छौँ।
त्यसमा जैविक विषादीको प्रयोग तथा प्रबन्धन विशेष कार्यक्रम सञ्चालन गर्न सक्नेछ भन्ने छ। त्यसमा चाहिँ थपेर यस सम्बन्धी जैविक विषादीको प्रयोग गर्ने, बिक्री वितरण गर्न सक्ने व्यवसायीलाई इजाजत पत्र निःशुल्क।
दफा 17मा एक क र ख गरौँ। यो अहिले भएकोलाई एक दफा गर्नुहोस्। दफा 17मा जे लेखिएछ यसलाई दफा 1 बनाउनुहोस्,
उपदफा क,
उपदफा क गर्नुहोस्, उपदफा ख बनाएर जैविक विषादी उत्पादन गर्ने
एक दुई
र बिक्री वितरण
बिक्री वितरण गर्नेलाई के अरे
इजाजत पत्र चाहिँ नि निःशुल्क दिने।
निःशुल्क
भनेपछि एकमा थपाउनु भएन,
छुट्टै इजाजत पत्रको व्यवस्था गर्ने।
दफा 17को त्यो त्यहाँ भइरहेको उपदफा
इजाजत पत्र छुट्टै इजाजत पत्र छुट्टै विशेष खालको इजाजत पत्र दिने, त्यो निःशुल्क हुन्छ।
लेखेकोलाई दफा क बनाउनुहोस् होइन, 17को क बनाउनुहोस् यसलाई, अनि ख थपेर
सुभाषजी 1 2 भन्दो रहेछ है सर।
एक हुन्छ, एक अनि अर्को दुई हुने भयो।
यो अन्तिममा थप्नु हुन्छ कि त्यो
होइन,
अब 3 हुन्छ
भइरहेकोलाई उपदफा 1 बनाउने, त्यसपछि
होइन, भइरहेकोमा मन्त्रीज्यू
एक मान्ने, थप्ने भनेकोलाई 2 बनाउने, अनि यसलाई 3 बनाउनुपर्छ।
होइन मन्त्रीज्यू, त्यो उपदफा एकले मान्यज्यूले भन्नुभएको सही समेट्छ, उहाँले जे राख्नुभएको ठ्याक्कै राख्ने,
राख्ने,
योलाई रिप्लेस गर्न मिल्ने।
भीममानियाको 2 भयो।
होइन, भीममान्यज्यूकोलाई एकले रिप्लेस गर्छ, एक
एकले गर्छ, यो एक हो, अब नयाँ दुई हाल्नुपर्छ।
नयाँ अहिले भएको दुई
दुई हाल्नु
नयाँ इजाजत पत्रको व्यवस्था त्यो अहिले 4मा पनि इजाजत पत्र छुट्टै व्यवस्था गरिनेछ भनेर उल्लेख गरौँ, त्यहाँ पनि दुई ठाउँमै उल्लेख गरौँ, तब मात्रै नियमावली बनाउन हामीले
यसको सङ्गठन के अरे यो कानुनको सङ्गठन प्रक्रिया मिलाउनु
युनिक हुन्छ। बुझ्नुभयो नि तपाईँहरूले, बुझ्नुहोस् है। इजाजत पत्र भने 4मा पनि छुट्टै जैविक चाहिँ जैविक बिगाटीको बिक्री वितरण गर्न छुट्टै इजाजत पत्र व्यवस्था गरिन्छ भनेर लेख्नुहोस्। अनि चाहिँ 17मा पनि लेख्नुहोस्, दुईटैमा लेख्नुहोस्।
निजी क्षेत्रले सस्टेन गर्न सक्ने अवस्थामा छन् के छ?
यसमा
अर्को कुरा लिएर आएन।
एकदमै अनुसन्धानसँग टाइप गऱ्यो भने एकदमै सम्भावना भयो।
किनभने अब अहिले त संसारको सबैभन्दा
तपाईँले गाइड गर्नुहोस् त उहाँलाई।
जैविक विषादीको बिक्री वितरण,
कुनै व्यक्ति कुनै व्यक्ति, सङ्घ संस्था वा निकायले जैविक विषादीको मात्र बिक्री वितरण गर्न चाहेमा निजको इजाजत पत्र
निजलाई छुट्टै इजाजत पत्रको व्यवस्था गरिन्छ।
छुट्टै निःशुल्क भन्नुपर्छ।
निजको इजाजत पत्र निःशुल्क गरे, इजाजत पत्र निःशुल्क
निजलाई
छुट्टै इजाजत पत्र
निजलाई इजाजत पत्र
निःशुल्क रूपमा इजाजत पत्र प्राप्त प्रदान
निःशुल्क इजाजत पत्र प्रदान
व्यवस्था गरिन्छ।
निजलाई निःशुल्क इजाजत पत्र प्रदान गरिन्छ। नवीकरण पनि
पहिलो वर्ष नवीकरण, पहिलो वर्ष भन्नुहुन्छ कि
होइन,
इजाजत पत्र देऊ क्या नवीकरण पछि नवीकरण गराउने नगराउने
होइन, त्यो पनि आइहाल्छ।
नवीकरण पनि निःशुल्क त
होइन, यसो निःशुल्क नभनौँ, छुट दिनेछ भनौँ। छुट किनभने राज्यलाई चाहिँ अलिअलि पैसा त बाँध्नुपर्छ सही रूपमा, अघि नै हजारौँ ठाउँमा सही रूपमा लिनुपर्छ, सही रूपमा गर्नुपर्छ, नत्र भने फेरि त्यो
नवीकरण त लिनुपर्छ,
सुरुमा
आउँदैन आउँदैन क्या, सङ्गठनै आउँदैन।
एमाले
नियमावलीमा उ गरे हुन्छ, ठिक
त्यो व्यवस्था
नियमावलीमा व्यवस्था भयो
उहाँ प्रोत्साहन सहित नै छुट नवीकरण र दर्तामा चाहिँ छुट दिनेछ भन्नु, प्रोत्साहन चाहिँ छुट दिनेछ भनेर भन्ने
सकियो होइन। अब
है त्यो मिलाउनु
यो चाहिँ 17मा राखियो,
17मा पनि 4मा पनि एउटा 4मा इजाजत पत्र भन्ने महल छ 4मा, त्यसमा चाहिँ नि जुन चाहिँ
15% थप गर्ने।
त्यसो भए 17मा लेख्न परेन, 4मा लेख्नु भइहाल्यो नि।
कहाँ
दुई ठाउँमा एउटै भाषा किन लेख्ने?
होइन, त्यहाँ 17मा यो
तर मलाई 17 ठिक हो क्या।
17मा जैविक कुरा
जैविकको कुरा जोडिएको छ।
17ले त्यो विषय छलफल गरे।
तेरिका।
चारमा इजाजत पत्र पनि पाइले।
इजाजत पत्र भनेर तपाईँले मल राखिसकेपछि त्यो अब उतापट्टि त त्यो मान्य भीमजीको प्रस्ताव
चारमा छ।
ठिक हो, यो ठिक हो।
आइहाल्यो। यो तपाईँले इजाजत पत्रमै त्यो कुरा लेख्नुपर्छ।
इजाजत पत्र लेख्नुपर्छ क्या।
11 नम्बर लेख्नु।
इजाजत पत्र उहाँलाई विशेष इजाजत पत्र दिनु
4को 11।
11 हाल्नु पर्ने रहेछ। ल, 4को 11 इजाजत पत्र भने ठिक हो।
4को 11 मैले त्यही भनेको, त्यो अनुसार गरौँ।
संशोधन सिद्धियो।
अब त्यो गरे राम्रो हुन्छ, राम्रो कुरा आयो।
हामीले आफूले पनि संशोधन गरे पनि हुन्छ।
गजब आयो।
मान्यज्यूको सुझाव आएको हुनाले यति गर्न पाइयो। Thank you, धन्यवाद।
धन्यवाद मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद।
अब मान्य भीम कार्की हिँड्नुभयो, अब यहाँ मार्फत
खाना खाँदै जानुभएको।